गुड मर्निङ साथीहरू, सबैजनालाई स्वागत छ। आजको यो बिहानी सत्रमा हामी समय व्यवस्थापनको महत्व भन्ने शीर्षकमा अध्ययन गर्न गइरहेका छौँ। यो विषयमा छलफल डिस्कसन गर्छौँ। अब तपाईहरूको जाँच पनि हिजोबाट सुरु भयो हैन, कस्तो गर्नुभयो साथीहरूले? अब करिब करिब नायब सुब्बाको लागि आज हामी यो अन्तिम क्लास गर्नेछौँ। त्यसपछि अर्को क्लासतर्फ चाहिँ जानेछौँ। ल, आजको प्रस्तुतिको रूपरेखा चाहिँ कस्तो हुनेछ भन्ने कुरालाई सरस्वती हेरौँ। समय व्यवस्थापनको अर्थ, परिभाषा, अवधारणा, महत्व र आवश्यकता किन छ भन्ने कुरा छ। त्यसपछि समय व्यवस्थापनलाई प्रभाव पार्ने तत्त्वहरू के हुन सक्दछन्, समय व्यवस्थापनका लागि विद्यमान व्यवस्थाहरू नेपालको चाहिँ नीतिगत, संस्थागत, कानुनी, कार्यप्रक्रियागत व्यवस्थाहरू कस्तो गरेको छ, त्यो सन्दर्भमा छलफल गर्नेछौँ। त्यो सँगसँगै समय व्यवस्थापनमा राष्ट्रसेवकले ध्यान दिनुपर्ने विषयहरू पनि रहनेछन्। हामी चाहिँ एज अ राष्ट्रसेवकको रूपमा समय पालना गर्नुपर्ने कुरा कति महत्त्वपूर्ण छ भन्ने हिसाबले चाहिँ हामी हेर्नेछौँ। यसैगरी समय व्यवस्थापनलाई प्रभावकारी बनाउने उपायहरू के हुन सक्दछन्, समय व्यवस्थापनका लागि देखिएका समस्या र समाधानका उपायहरू समेत आजको क्लासमा हेर्नेछौँ साथीहरू। अब यो समय व्यवस्थापन भन्नाले यो यति धेरै महत्त्वपूर्ण कुरा छ कि अब यो समय व्यवस्थापन गर्न सकियो भने हामी चाहिँ जीवनमा सफल हुन सक्छौँ। समय व्यवस्थापन भएन भने हाम्रो जीवन, समयलाई हामीले जसरी भद्रगोल बनाउँछौँ त्यसरी नै हाम्रो जीवन पनि भद्रगोल हुने अवस्था आउँछ। समय व्यवस्थापनको सन्दर्भमा कुरा गर्ने हो भने दिनमा 24 घण्टा हुन्छ। त्यो समय चाहिँ तपाईँले पनि त्यही 24 घण्टा प्राप्त गर्नुहुन्छ, मैले पनि त्यही 24 घण्टा प्राप्त गर्छु। चीनको राष्ट्रपति सी जिनपिङले पनि त्यही 24 घण्टा प्राप्त गर्नुहुन्छ होइन। भारतको नरेन्द्र मोदी, अमेरिकाको डोनाल्ड ट्रम्प, यी सबै मान्छेहरूले जसले चाहिँ विश्वव्यापी रूपमा ठुल्ठुला प्रगति गरेका छन् उनीहरूसँग पनि त्यही 24 घण्टाको समय हुन्छ। त्यो समयभित्र चाहिँ अब सबै कुराहरू गर्न सक्नु पर्यो होइन। कामको कुरा छ, मनोरञ्जनको कुरा छ, आरामको कुरा छ, यी सबै कुरा व्यवस्थापन गरेर कोही मान्छे अत्यन्तै सफल हुन्छन् र कोही मान्छे चाहिँ एकदमै असफल हुन्छन्। त्यो के हो त भन्दा हामीले प्राप्त भएको समयलाई कसरी उपयोग गर्छौँ भन्ने कुरामा भर पर्छ। त्यसो भएको हुँदा अब आज हामीले अध्ययन गर्ने विषय चाहिँ के हो त भन्दा व्यक्तिगत हिसाबले समयको व्यवस्थापन कसरी गर्न सकिन्छ र एउटा व्यक्तिले सफल ढङ्गले समय व्यवस्थापन गर्यो भने सङ्गठन कसरी सफल हुन्छ भन्ने सन्दर्भमा चाहिँ आजको अध्ययन हाम्रो रहनेछ। अब समय व्यवस्थापनको अर्थ हेरौँ साथीहरू होइन। समय व्यवस्थापन भन्नाले उपलब्ध समयलाई योजनाबद्ध, प्रभावकारी, उत्पादनमूलक ढङ्गले होइन, उत्पादकमूलक ढङ्गले चाहिँ प्रयोग गर्ने प्रक्रिया हो जसबाट व्यक्तिगत तथा संस्थागत उद्देश्यहरू समयमै प्राप्त गर्न सकिन्छ। अब समय व्यवस्थापन चाहिँ अब यहाँ हेरियो कि यो चाहिँ हामीलाई प्राप्त भएको समयलाई चाहिँ हामीले कसरी योजनाबद्ध, प्रभावकारी र उत्पादनमूलक ढङ्गले चाहिँ प्रयोग गर्ने भन्ने प्रक्रिया हो यो समग्रमा होइन, जसबाट व्यक्तिगत र संस्थागत लक्ष्यहरू चाहिँ के त भन्दा तोकिएको समयमै, निर्दिष्ट समयमै चाहिँ हामीले प्राप्त गर्न सक्दछौँ। यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ समय व्यवस्थापन भनिन्छ होइन। यो हुन चाहिँ एकदमै के छ भन्दा जरुरी छ साथीहरू है। समय व्यवस्थापनको परिभाषा अब विद्वानहरूले दिएको केही परिभाषाहरू हेरौँ। स्टेफेन आर कोबे भन्ने व्यक्तिले चाहिँ एउटा विश्वविख्यात परिभाषा दिनुभएको रहेछ। उहाँले के भन्नुहुन्छ समय व्यवस्थापनको सन्दर्भमा भन्दा time management is really misnomer होइन। The challenges is not to manage time but to manage our self भन्दा रहेछन् यिनले। यो भनेको चाहिँ नेपालीमा हेऱ्यो भने के हुँदो रहेछ भने साथीहरू, यो टाइम म्यानेजमेन्ट भन्ने कुरालाई जसले नामाकरण गर्यो यो चाहिँ अत्यन्तै गलत ढङ्गले नामाकरण गरेको छ।
वास्तवमा समय व्यवस्थापन होइन कि हामी आफैलाई व्यवस्थापन गर्ने कुरो चाहिँ चुनौतीपूर्ण हो, बरु हामीले चाहिँ समयलाई होइन आफूलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा उनले गर्छन्। यसो चाहिँ गहिरिएर सोच्यो भने यो कुरा वास्तवमा सत्य लाग्छ होइन। समयलाई किन व्यवस्थापन गर्नु, त्यो दिएको समय हामीलाई प्राप्त भएको समयभित्र हामीले आफूलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो होइन। तपाईँ हामीलाई जसरी प्राप्त हुन्छ समय, त्यो समयभित्र कति पढ्छौँ, कति लेख्छौँ, कति तयारी गर्छौँ, यो कुराले चाहिँ एकदमै ठुलो अर्थ राख्छ। अब पिटर ड्रकर भन्ने मान्छेले अर्को परिभाषा दिएका छन्। उनले के भन्छन् भन्दा time is the scarcest resources and unless it is manage nothing else can be managed भन्छ क्या। समय चाहिँ यस्तो चाहिँ दुर्लभ स्रोत साधन हो, त्यो कुरालाई चाहिँ तपाईँले म्यानेज गर्न, समयलाई व्यवस्थापन गर्न सक्नु भएन भने अरू केही चिज पनि व्यवस्थापन गर्न सक्नुहुन्न भन्छ होइन। अब यी दुईटा परिभाषा हेरेपछि हामीलाई के थाहा भयो भने समय व्यवस्थापन एकदमै महत्त्वपूर्ण कुरा छ। हामीले समयलाई भन्दा पनि आफूलाई बढी व्यवस्थापन गर्नुपर्ने हो। त्यसो भन्दै गर्दाखेरि त्यो समयमा चाहिँ जसरी प्राप्त समयमा हामीले समयबद्ध रूपमा होइन, विथिन टाइमली आफूलाई म्यानेज गर्न सकिएन भने केही कुरा पनि म्यानेज हुन सक्दैन। त्यो हिसाबले हेर्दाखेरि समय व्यवस्थापन हाम्रो व्यक्तिगत जीवनमा, सङ्गठनको जीवनमा, राष्ट्रको जीवनमा कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ यहाँबाट थाहा पाउन सकिन्छ। अब समय व्यवस्थापन भन्नाले दिनचर्या, कार्यहरू र प्राथमिकता निर्धारण गरेर निश्चित समयभित्र कार्य सिद्धि गर्ने क्षमता हो। यो चाहिँ अब हामीलाई चाहिँ दिएका कामहरू, अब काम चाहिँ प्राथमिकतापूर्ण ढङ्गले गर्नुपर्दछ भन्ने कुरा हो यसको होइन। अब समय व्यवस्थापनको अवधारणा के छ त भन्दा समय व्यवस्थापनको अवधारणा यस्तो प्रणाली हो जसमा कार्यको प्राथमिकतालाई निर्धारण गरिन्छ। काम चाहिँ जुन काम हामीलाई धेरै काम प्राप्त हुन्छ, जस्तै तपाईँ हाम्रो जीवनमा पनि अहिले नै आजको दिनमै हेर्ने हो भने पनि विभिन्न कामहरू छन् होइन। तर त्यो काम चाहिँ तपाईँले कुन काम महत्त्वपूर्ण छ भन्ने कुरा छुट्याएर इम्पोर्टेन्ट कामलाई प्रायोरिटीमा राख्न सक्नुपर्छ र त्यसको तालिका बनाउने होइन, समय सीमा तोक्ने, कति भित्र सक्ने हो त। तपाईँ नायब सुब्बा पास गर्नकै लागि अथवा लोकसेवाको कुनै एउटा जाँच पास गर्नकै लागि 12 वर्षको समय राखेर हुन्छ त हुँदैन। तपाईँले कम्तीमा 2 वर्षभित्र चाहिँ म यो परीक्षा पास गरिसक्छु भन्ने चाहिँ लक्ष्य उद्देश्य तपाईँमा हुनुपर्छ, अनि मात्रै सफल हुन्छ होइन। त्यो सबै समय जाँचकै लागि मात्र दिन पनि सकिन्न। हामीसँग चाहिँ घर परिवार हुन्छ, साथीभाइ हुन्छ, हामीले दैनिक जीवन चलाउनका लागि केही आय आर्जनहरू पनि गर्नुपर्ने हुनसक्छ कतिपयको। त्यो भएको हुनाले चाहिँ समय सीमा तोक्ने, विलम्ब नगर्ने, गर्नुपर्ने कामहरू समयमै गर्ने होइन, कार्यदक्षता बढाउने उपायहरू चाहिँ समावेश हुन्छन्। यसले कामलाई महत्व अनुसार चाहिँ विभाजन गरी ध्यान केन्द्रित गर्न मद्दत गर्छ। अब यसको अवधारणा के छ त भन्दा लक्ष्य निर्धारण गरिन्छ होइन, के काम गर्ने भन्ने कुरा, त्यसपछि त्यो काम चाहिँ कामहरू बीचमा प्राथमिकता निर्धारण गरिन्छ, प्रायोरिटी सेटिङ गरिन्छ, त्यो कुन काम कहिले गर्ने, कति समयभित्र सक्ने, समय सीमा तोक्ने गरी चाहिँ त्यसको कार्यतालिका निर्माण गरिन्छ र त्यो अनुसार चाहिँ काम सुरु गरिन्छ, इम्प्लिमेन्टेसन गरिन्छ र समयको चाहिँ उच्चतम सदुपयोग गरिन्छ र त्यो बीचमा हुन सक्ने अनावश्यक क्रियाकलापहरूबाट चाहिँ बच्नु पर्दछ। जस्तै तपाईँ हामी लोकसेवाको तयारी गर्दैछौँ, तर त्योभन्दा बढी चाहिँ फेसबुक चलाउन थाल्यो, त्योभन्दा बढी चाहिँ टिकटक चलाउन थाल्यो, इन्स्टाग्राम चलाउन थाल्यो भने के हुन्छ त भन्दा हामी हाम्रो उद्देश्यबाट डाइभर्ट हुन्छौँ, हामीले समयको व्यवस्थापन गर्न सकेनौँ होइन। त हामीलाई चाहिँ के हुन्छ भन्दा समयलाई जसरी हामीले बर्बाद गर्दै जान्छौँ त्यो समयले हाम्रो जिन्दगीलाई त्यसरी नै बर्बाद गर्दै जान्छ भनिन्छ। त्यो भएको हुनाले समय व्यवस्थापनको एकदमै ठुलो भूमिका हुन्छ। अब समय व्यवस्थापनको महत्व के छ त भन्दा इम्पोर्टेन्स, यसको चाहिँ इम्पोर्टेन्स अफ टाइम म्यानेजमेन्ट भनेर हेऱ्यो भने उत्पादकत्व वृद्धि गर्न सकिन्छ होइन, उत्पादन र उत्पादकत्व चाहिँ बढाउन सकिन्छ। अब तपाईँ हाम्रो उत्पादकत्व के हो त लोकसेवा तयारी गर्ने मान्छेको भनेर हेऱ्यो भने हाम्रो उत्पादकत्व भनेको चाहिँ हामीले निर्धारण गरेको लक्ष्य बमोजिम परीक्षा पास गर्नु चाहिँ हाम्रो उत्पादकत्व बढाउनु हो, होइन। समयको सही प्रयोगले कम समयमा धेरै कार्य गर्न सकिन्छ। तपाईँले समयलाई चाहिँ एकदमै सही ढङ्गले उपयोग गर्न सक्नुभयो भने थोरै समयमा पनि कतिपय साथीहरू 1-2 वर्ष तयारी गरेर पनि पास गर्न सकेको हुँदैन, कतिको चाहिँ 2-3 महिनाको तयारीले पनि पास गर्न सक्छन् भनेको उनीहरूको टाइम म्यानेजमेन्ट गर्ने तरिका एकदमै के छ भन्दा उपयुक्त किसिमको छ। थोरै समयमा धेरै पढ्न, लेख्न, तयारी गर्न सक्ने अवस्था छ। दबाब कम गर्न पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। योजना अनुसार कार्य हुँदा मानसिक तनाव कम हुन्छ। मानसिक तनाव कम भइसकेपछि हामी सफल हुने सम्भावना धेरै हुन्छ। लक्ष्य प्राप्तिमा सहजीकरण गर्छ। निश्चित अवधिमा लक्ष्य प्राप्त गर्न चाहिँ यसले मद्दत गर्छ। व्यक्तिगत तथा पेसागत विकास गर्न समयको सदुपयोगले दक्षता र क्षमता वृद्धि हुन्छ, होइन। निर्णय क्षमतामा सुधार ल्याउँछ। प्राथमिकतामा आधारित निर्णय लिन सजिलो हुन्छ। तपाईँले समय व्यवस्थापन गर्दाखेरि चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि प्राथमिकता निर्धारण गर्नुभएको हुन्छ। प्राथमिकता निर्धारण भइसके पछाडि महत्त्वपूर्ण कामलाई अगाडि गरिन्छ, समयको सदुपयोग गरिएको हुन्छ। त्यो भइसकेपछि चाहिँ के हुन्छ भन्दा त्यो महत्त्वपूर्ण लागेको काम हामी चाहिँ दत्तचित्त ढङ्गले गर्छौँ। त्यो सँगसँगै हाम्रो दक्षता, क्षमता अभिवृद्धि हुन्छ र निश्चित समयमा चाहिँ हामीले लिएको लक्ष्य उद्देश्य चाहिँ प्राप्त गर्न सक्छौँ। अब समय व्यवस्थापनको आवश्यकता किन पर्छ भनेर हेऱ्यो भने संसाधनको सीमितता हुन्छ, होइन। स्रोत साधन चाहिँ सीमित हुने मध्ये समय पनि एउटा सीमित स्रोत हो। यसको उचित प्रयोग चाहिँ अत्यावश्यक छ। त्यो भएको हुनाले यो सीमित छ, त्यो भएको हुनाले पनि यसलाई व्यवस्थापन गरेर समुचित ढङ्गले उपयोग गर्न चाहिँ आवश्यकता छ। अब कार्यको बहुलता हुन्छ, धेरै जिम्मेवारी बीच सन्तुलन कायम राख्न समय व्यवस्थापन अनिवार्य हुन्छ। तपाईँ हामीलाई प्राप्त भएको जिम्मेवारी जीवनमा धेरै हुन्छ। त्यो जिम्मेवारीहरू सन्तुलन कायम राखेर ती कामहरू गर्नका लागि चाहिँ समय व्यवस्थापन महत्त्वपूर्ण छ। अब प्रशासनिक दक्षता हासिल गर्नका लागि सार्वजनिक सेवामा कार्यदक्षता र जवाबदेहिता कायम गर्न र यो सँगसँगै चाहिँ त्यसलाई महत्त्वपूर्ण ढङ्गले निर्वाह गर्नका लागि प्रशासनिक दक्षता हासिल गर्नुपर्छ। त्यसको लागि पनि समय व्यवस्थापन जरुरी छ। अझ प्रशासनमा त तपाईँले चाहिँ समयलाई व्यवस्थापन गर्न सक्नु भएन भने धेरै सेवाग्राहीको चाहिँ समस्या कामलाई समाधान गर्नै सकिँदैन। त्यो भएको हुनाले पनि यो महत्त्वपूर्ण छ। दैनिक कार्यको चाहिँ योजनाबद्धता, होइन, नियमितता, अनियमितता र अव्यवस्थालाई रोकेर नियमितता र व्यवस्थित ढङ्गले काम गर्नको लागि चाहिँ समय व्यवस्थापन गर्नुपर्दछ। सुधार र नवप्रवर्धनका लागि समय निकाल्न, विकासका लागि समय व्यवस्थापन अपरिहार्य हुन्छ। हामीले सामान्य तोकिएको काम मात्र गरेर हुँदैन कि सुधार पनि गर्नुपर्छ, इनोभेसनका कामहरू पनि गर्नुपर्छ। त्यसले मात्रै हाम्रो चाहिँ जीवन तथा सङ्गठनलाई चाहिँ वृद्धि र विकासको पथमा अगाडि बढाउन सकिन्छ। त्यो भएको हुनाले पनि समय व्यवस्थापन अत्यन्तै धेरै महत्त्वपूर्ण छ। अब समय व्यवस्थापनमा हामीले के बानीहरू सुधार गर्न सकिन्छ साथीहरू, होइन? अब यो चाहिँ विश्वविख्यात एउटा पुस्तक रहेछ, the seventh habit of highly effective people भन्ने, यो स्टेफेन कोभे भन्ने व्यक्तिले लेखेको किताब। यसमा उनले के भन्दा रहेछन् भन्दा यसले चाहिँ के गर्छ भन्दा एउटा हाम्रो जीवनलाई चाहिँ सकारात्मक बनाउन यो यसले चाहिँ सहयोग पुर्याउँछ। अर्को चाहिँ जीवनमा समय व्यवस्थापन कसरी हुन सक्छ भन्ने पनि यो सातवटा हेबिटहरू तपाईँ हामीले सुरुवात गऱ्यौँ भने यसले चाहिँ सहयोग पुर्याउन सक्छ। यो के हो त भनेर हामी हेरौँ सरसर्ती है। अब बी प्रोएक्टिभ हुने, जस्तो तपाईँ कुनै काम गर्दै हुनुहुन्छ भने आज यो समय व्यवस्थापन भन्ने टपिकमा हामी अध्ययन गर्दैछौँ। तपाईँले अलरेडी यो समय व्यवस्थापनको कुरा चाहिँ के रहेछ त भनेर त्यो कुरा पाठ्यपुस्तकमा सरस्वती हेरेर अनि अगाडि सोधिएका प्रश्नहरू के रहेछन् त्यो प्रश्नहरू हेरेर आफूलाई नआएको कुरा यहाँ प्रश्न राख्ने गरेको चाहिँ क्षमता बनाएर आउनुपर्ने स्थितिलाई के भन्छ त भन्दा प्रोएक्टिभ भन्छ। तर तपाईँले केही पनि हेर्नुभएको छैन, यो क्लास हेर्नुहुन्छ, सकिएपछि बल्ल अनि हेर्न थाल्नुहुन्छ भने के हुन्छ त भन्दा हामी इन्ट्रेक्सनमा पछाडि पर्छौँ, होइन? अनि के हुन्छ त्यहाँ हामी चाहिँ ओहो यो कुरा त छुटेछ भन्ने हुन्छ, रियाक्टिभतिर जान्छौँ। त्यो भनेको के हो त भन्दा त्यसले चाहिँ तपाईँ हामीलाई अलिक केही न केही पछाडि पारिहाल्यो, होइन? हो, त्यो भएको हुनाले कुनै पनि काम गर्नको लागि चाहिँ व्यक्ति प्रोएक्टिभ हुनुपर्छ, समस्या समाधानको लागि, कार्यालयमा कार्य सञ्चालन गर्नको लागि, सेवाग्राहीको समस्या समाधान गर्नको लागि चाहिँ प्रोएक्टिभ हुनु पर्यो। हाम्रो जीवनमा त्यो मात्र होइन, जीवनमा आइलाग्ने सबै कामहरू, सबै समस्याहरू समाधानका लागि प्रोएक्टिभ भइयो भने त्यसले चाहिँ एउटा समय व्यवस्थापन गर्छ, समस्यालाई चाहिँ समयमै निराकरण गर्न सहयोग गर्छ र सफलताको मार्गमा अगाडि बढाउँछ। सो त्यो कारणले गर्दाखेरि बी प्रोएक्टिभ। तपाईँ हामी सबै जीवनमा चाहिँ के हुने? प्रोएक्टिभ हुने। Begin with the end in mind भन्छ हैन। यो चाहिँ के भनेको भने तपाईँले कुनै पनि कुरा सुरु गर्दाखेरि अन्त्यलाई दिमागमा राखेर काम गर्नुहोस् भन्ने हो क्या, सुरुवात गर्नुहोस् भन्ने हो। अथवा अन्तिम परिणाम के हुन्छ भन्दा तपाईँ पढ्दै हुनुहुन्छ नि, यसको अन्तिम परिणाम के हो भन्दा तपाईँ लोकसेवा आयोगको परीक्षामा सफल हुने हो, त्यसपछि सार्वजनिक प्रशासनमा गएर मतलब निजामती सेवामा आएर काम गर्ने हो होइन। यो चाहिँ राख्नु भएको छ नि त। अब होइन ठिकै छ पढ्दै जाने, यो होइन कि म चाहिँ यो हुन्छु, म यति वर्षभित्र चाहिँ नायब सुब्बा पास गर्छु, यतिभित्र अफिसर पास गर्छु, तर त्यो समय पछाडि चाहिँ ऐन बमोजिम कस्तो व्यवस्था आउँछ अब त्यो समयभित्र, र आफ्टर त्यो तोकिएको समयभित्र चाहिँ म उपसचिव हुन्छु, सहसचिव हुन्छु, त्यो कुरा ठ्याक्क ध्यानमा तपाईँको दिमागमा राखेर पढ्नुभयो भने तपाईँले चाहिँ दिमागमा चाहिँ म ल यो समयभित्र अफिसर पास गर्छु भनेर दिमागमा रिफ्लेक्ट गरेर चाहिँ त्यो चिजलाई, त्यो बिम्बलाई राखेर पढ्नुभयो भने चाहिँ बल्ल हामी सफल हुन सकिन्छ होइन। ऱ्यान्डमली पढेर ए जेसुकै होस् जतासुकै पुगौँ भनेर होइन कि तपाईँले पढ्न सुरु गर्दैखेरि म यहाँ पुग्छु, मेरो गन्तव्य यो हो, मेरो चाहिँ लक्ष्य यो हो, अन्तिम परिणाम चाहिँ मेरो यो मेहनतको फल यस्तो हुनेछ है भन्ने कुरा चाहिँ सुरुवातमै तपाईँको दिमागमा हुनुपर्छ भन्छ। यो कुरा गर्नु पर्यो। दोस्रोमा, अब तेस्रोमा के भन्छ भन्दा पुट फर्स्ट थिङ्स फर्स्ट भन्छ क्या। हो, समय व्यवस्थापन चाहिँ यही चिज हो। तपाईँले फर्स्टमा गर्नुपर्ने काम चाहिँ फर्स्टमै गर्नु पर्यो क्या होइन। जस्तै तपाईँसँग आजको दिनमा के के काम छ भन्दा एउटा क्लासमा एटेन्ड गर्ने, दोस्रो के छ पढ्ने छ, तेस्रो लेख्ने छ, सरसफाइ गर्ने होला, कपडा धुने होला होइन, नुहाउने होला, फेसबुक चलाउने होला, टिकटक चलाउने होला, इन्स्टाग्राम चलाउने होला, टिभी हेर्ने होला, साथीभाइसँग फोनमा बोल्ने होला होइन, कहीँ कतै भेटघाट गर्ने होला। अब तपाईँको यति यी कामहरू मैले भन्दै जाँदाखेरि 7-8 वटा कामहरू पुग्यो। तपाईँले फर्स्टमा गर्नुपर्ने काम चाहिँ के हो त? के गर्यो भने तपाईँ सफलतामा पुग्नुहुन्छ होइन। खाना पनि पकाउनु पर्ने होला। यी सबै कामहरू मध्ये तपाईँ ल मान्नु अहिले दिनभरि 2-3 बजीसम्म चाहिँ के गर्नुभयो भन्दा फेसबुक चलाउनु भयो, टिकटक बनाउन थाल्नुभयो, युट्युब हेर्नुभयो, टिभी हेर्नुभयो, साथीभाइहरूसँग फेरि 4-5 बजीतिर भेटघाट गर्न जानुभयो, 5 बजीतिर चाहिँ भात खाना बनाउन थाल्नुभयो, अनि खाएर 8 बजीबाट बल्ल पढ्न थाल्नुभयो भने सफलता प्राप्त गरिन्छ त? गरिँदैन नि त होइन। त्यो भएको हुनाले पुट फर्स्ट थिङ्स फर्स्ट। तपाईँको लागि चाहिँ तपाईँको जीवनमा जुन चिज एकदमै धेरै महत्त्वपूर्ण छ त्यो काम पहिला गर्नुहोस्। त्यो कामलाई पछाडि सार्नुभयो, पछाडि धकेल्नुभयो भने तपाईँको जिन्दगी पछाडि पर्छ, पछाडि धकेलिन्छ। त्यो भएको हुनाले फेरि पनि भन्दैछु, पुट फर्स्ट थिङ्स फर्स्ट। महत्त्वपूर्ण काम पहिला गरिहाल्नुहोस्, त्यसपछि सामान्य कामहरू पछाडि गरे पनि हुन्छ, नगरे पनि हुन्छ है। त्यो कुरा पनि हामी अहिले तलतिर एउटा फिगरमा हेर्छौँ। अर्को चाहिँ अब थिङ्क विन विन होइन। अर्को चाहिँ के हुन्छ त भन्दा जीवनमा मान्छेले अरूलाई चाहिँ लडाएर, अरूलाई असफल बनाएर आफू सफल हुने खोजिराखेको हुन्छ नि धेरै व्यक्तिले होइन। अन्त लोकसेवाको जाँचमा त अरूलाई पछि पार्नै पर्छ, तर जीवनमा कतिपय कुरा यस्तो हुन्छ कि तपाईँले अरू सँगसँगै अरूले पनि जित्ने र आफूले पनि जित्ने परिस्थिति निर्माण गर्न सक्नुहुन्छ होइन। त्यो चाहिँ कस्तो हुन्छ त भन्दा हामीले जीवनमा चाहिँ इन्टरप्रिनियरसिप गऱ्यौँ, हामी के बन्यौँ, उद्यमी बन्यौँ भने हामीलाई पनि चाहिँ रोजगारी प्राप्त हुन्छ, हामी एउटा चाहिँ ओनर बन्छौँ होइन। त्यसपछि अरू व्यक्तिलाई पनि रोजगारी दिन सक्छौँ। यस्तै धेरै कुराहरू हुन्छ व्यक्तिगत जीवनमा, आफूले एक्लै होइन कि अरू सँगसँगै सहयात्रा गर्ने र त्यसले चाहिँ एक्लै गर्दा भन्दा ठुलो सफलता प्राप्त गर्ने अवस्था आउँछ। ती अवस्थाहरू हेर्ने होइन। सङ्गठनमा आइसके पछाडि काम गर्नको लागि पनि विभिन्न डिपार्टमेन्टहरू हुन्छन्, विभिन्न शाखा महाशाखाहरू हुन्छन्, ती शाखा महाशाखाहरू दुईटै सफल कसरी हुने होइन? कर्मचारीहरू बीचमा पनि सबै सफल भयो भने बल्ल चाहिँ एग्रिगेटेड रूपमा सङ्गठनको सफलता चाहिँ माथि पुग्ने हो। त्यो हुँदाखेरि सबैले जित जितको अवस्था कसरी आउन सक्छ, विन विन सिचुएसन क्रिएट कसरी गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ सोच्नु पर्यो। यो चाहिँ चौथो कुरा भयो। अब अर्को चाहिँ के त भन्दा seek first to understand then to be understood. पहिला चाहिँ बुझ्नुहोस् आफूले होइन। तपाईँले गजबले राम्रोसँग आफूले बुझ्नु भएको छ, त्यो कुराको बुझाइ क्लियर छ भने अरूलाई पनि अनि बल्ल अरूलाई बुझाउन थाल्नुहोस्। भनेको आफूले सुन्नु पनि पर्यो, बुझ्नु पनि पर्यो, त्यसपछि मात्रै अरूलाई चाहिँ बुझाउने लाइनतिर जानु पर्यो। आफूले केही धेरै कुरा जानेकै छैन तर यो पनि जानेको छु भने यस्तो गर्ने, त्यो पनि जानेको छु जस्तो गर्ने, अनि पछि जान्न चाहिँ खास नजानेको हुने र त्यसले चाहिँ तपाईँ कुनै जाँचमा बस्नु पर्यो, तपाईँले जति जान्नु भएको छ, साथीलाई जति सेयर गर्नुभएको छ त्यति कुरा नै हो लेख्ने त। फेरि क्लियर अन्डरस्ट्यान्डिङ छैन भने के हुन्छ भन्दा त्यसले पनि तपाईँ हामीलाई चाहिँ पछाडि पार्छ। त्यो भएको हुनाले हाम्रो हेबिट कस्तो बनाउनु पर्यो भन्दा सुरुमा चाहिँ एउटा गुड लिसनर हुनु पर्यो, राम्रोसँग सुन्ने, राम्रोसँग बुझ्ने, राम्रोसँग बुझिसकेपछि अरूलाई पनि बुझाउने जस्तो बानी चाहिँ विकास गर्नु पर्यो। अब अर्को चाहिँ के भन्छ भन्दा सिनर्जाइज होइन। तपाईँले एक्लै चाहिँ अगाडि बढ्न भन्दा तपाईँको जो मिल्ने साथीहरू हुन्छन्, एउटा चाहिँ मिल्ने ग्रुप हुन्छ, टिम हुन्छ, त्यो टिममा टिमवर्क गर्नुहोस्। यो पढ्ने सिलसिलामा पनि तपाईँले एक्लै पढ्दाखेरि भन्दा तपाईँ दुई तिनजना साथीको ग्रुप बनाएर पढ्नुभयो, सेयरिङ गर्नुभयो भने त्यसले सिनर्जी इफेक्ट ल्याउँछ। अब त्यो अहिले तयारीको तहमा होइन, अब तपाईँ चाहिँ सङ्गठनको तहमा काम गर्न जाँदै हुनुहुन्छ, त्यहाँ त झन् तपाईँले टिमवर्क गर्नै पर्छ होइन। म चाहिँ वान म्यान आर्मी हो भनेर अगाडि बढ्नुभयो भने सफल हुन सक्ने सम्भावना हुँदैन, किनकि सङ्गठन भनेको एउटा चाहिँ टिमले चल्ने हो होइन, कलेक्टिभ जिनियसले मात्रै त्यहाँ सफल बनाउँछ। त्यो भएको हुनाले सिनर्जाइज हुन चाहिँ टिममा काम गर्ने, टिमवर्कमा विश्वास गर्ने होइन, समूह बनाएर त्यसले चाहिँ एक्लै हिँड्दा भन्दा समूहमा हिँड्दाखेरि सजिलो हुन्छ। अप्ठ्यारो परेको स्थितिमा साथीहरूले सहयोग गर्छन्, साथीहरूलाई अप्ठ्यारो पर्यो भने आफूले सहयोग गर्न सकिन्छ। यो हेबिट चाहिँ हामीले विकास गर्नुपर्छ। त्यो भयो भने पनि हाम्रो समय व्यवस्थापन व्यवस्थित बनाउन सकिन्छ। अब अर्को last but not the least के छ त भन्दा सार्पन the स। सार्पन the स भनेको के हो भन्दा आरालाई चाहिँ धारिलो बनाउनुहोस् भनेको हो क्या। आरा भनेको के हो भने तपाईँ हाम्रो क्षमता हो। हाम्रो क्षमता चाहिँ सधैँभरि के गर्नु पर्यो भन्दा निखारेर राख्नु पर्यो, तयारी अवस्थामा राख्नु पर्यो क्या। हामी एउटा चाहिँ यन्त्र जस्तो हौँ, दुईतिर काट्ने धार चाहियो क्या हामीमा, जता जता काटे पनि काटिनु पर्यो, काटिएन भने त काम दिएन नि त होइन। हो त्यो ढङ्गले चाहिँ अगाडि बढ्नु पर्यो साथीहरू है। यो स्टेफेन कोभेले भनेको कुरा चाहिँ यति छ। यो कुरालाई हामीले एटलिस्ट जीवनमा मनन गरेर लागू गऱ्यौँ भने पनि धेरै समयको व्यवस्थापन गर्न सक्छौँ र धेरै सफलता प्राप्त गर्ने सम्भावना रहन्छ है। आजबाट चाहिँ यसलाई के गर्ने भन्दा एउटा जीवनको मूल मन्त्रको रूपमा अगाडि ग्रहण गर्ने र अगाडि बढ्ने। अब कोभेको टाइम म्यानेजमेन्ट म्याट्रिक्स छ होइन, यो तपाईँहरूको लेभललाई राख्न जरुरी त थिएन, तर पनि मैले किन त भन्दा यति हेर्नुभयो भने एउटा कन्सेप्ट आउँछ क्या। यो कन्सेप्ट आइसके पछाडि भोलि तपाईँले चाहिँ अफिसर पढ्दा पनि उपसचिव पढ्दा पनि काम लाग्छ। यति कुरा एउटा चाहिँ एक दुईवटा कुरा थप हेरेर के फरक पर्छ र त्यसले तपाईँलाई झन् भ्यालु एड गर्छ भन्ने हिसाबले चाहिँ मैले राखेको हो। अब काम कस्तो हुँदो रहेछ भन्दा बिचमा हेर्नु त 1 2 3 4 छ नि होइन। अब 1 नम्बरको काम, 2 नम्बरको काम, 3 नम्बरको काम, 4 नम्बरको काम कस्तो कामहरू हो त भनेर हेऱ्यो भने 1 नम्बरको काम चाहिँ अब यो भर्टिकल लाइनमा हेर्नुभयो भने एउटा यो चाहिँ इम्पोर्टेन्ट हो होइन, इम्पोर्टेन्ट छ, त्यसपछि तलमा not important छ, अनि माथि रोमा हरिजेन्टल लाइन हेर्नुभयो भने चाहिँ अर्जेन्ट छ र अर्को चाहिँ not urgent छ। अब 1 नम्बरको चाहिँ के हो त भन्दा यो इम्पोर्टेन्ट पनि हो, अर्जेन्ट पनि हो होइन। अब यस्तो काम चाहिँ कस्तो हुन्छ भन्दा क्राइसिसहरू हुन्छ। क्राइसिस भनेको विभिन्न किसिमको सङ्कटहरू आउने होइन, विपद व्यवस्थापनको कुराहरू हुनसक्छ, द्वन्द्वग्रस्त अवस्थाहरू हुनसक्छ, युद्ध हिंसाको अवस्था हुनसक्छ, यो चाहिँ क्राइसिस हो। त्यसपछि इमर्जेन्सिसहरू, अहिलेको अवस्था ठिकै छ तर तत्काल समस्या आयो होइन, त्यसको तत्काल समाधान दिनुपर्ने भयो। भूकम्प आयो, त्यहाँ चाहिँ ठुलो धनजनको तहस नहस भयो, यो परिस्थिति हो होइन। अहिलेसम्म शान्तिकै अवस्था थियो तर एक्कासी हिंसा भड्क्यो अनि कर्फ्यू आदेश जारी गरेर चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्ने कुराहरू हुन्छ होइन। Urgent medical or family issues, यो चाहिँ कस्तो भयो त भन्दा तपाईँ हामी यहाँ छौँ, अब परिवारमा कसैलाई चाहिँ के भयो त भन्दा कोही चाहिँ एक्सिडेन्टमा पर्यो, तत्काल औषधि उपचार गर्नुपर्ने भयो, मेडिकल लानुपर्ने भयो होइन। तपाईँको चाहिँ घरमा साथी के अरे घरमा चाहिँ दाजुभाइ दिदीबहिनी बिरामी हुनुभयो, यस्तो कुराहरू चाहिँ इम्पोर्टेन्ट पनि छ, अर्जेन्ट पनि छ। अब प्रेसिङ प्रब्लमहरू होइन, अरू प्रब्लमहरू आइरहेको हुन्छ। अब डेडलाइन ड्रिभन प्रोजेक्ट, मिटिङ, त्यसपछि त्यस्तो अब डेडलाइन तोकिएको जस्तो काम चाहिँ के हुँदैछ भन्दा तपाईँको प्रोजेक्टमा तपाईँले काम गर्दै हुनुहुन्छ तर त्यसको डेट चाहिँ आज सकिँदैछ क्या साथीहरू। त्यो पनि के भयो त भन्दा त्यो अर्जेन्ट पनि भयो, इम्पोर्टेन्ट पनि भयो। अब केही कलहरू, केही फोनहरू पनि एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। जस्तो तपाईँको चाहिँ लोकसेवा आयोगको आज जाँच छ, तपाईँले बिर्सिन सक्नुहुन्छ होइन, कुनै साथीले फोन गरेर चाहिँ तपाईँलाई सम्झ, त्यो इम्पोर्टेन्ट छ। अब तपाईँ कुनै सङ्गठनमा काम गर्नुहुन्छ, तपाईँको हाकिमले फोन गर्नुभयो, त्यो पनि तपाईँलाई इम्पोर्टेन्ट हुन्छ। हो, यस्तो कुराहरूलाई चाहिँ के गर्ने भन्दा इम्पोर्टेन्ट र अर्जेन्टलाई चाहिँ do it now, तत्काल गरिहाल है, यसलाई चाहिँ तत्काल रेस्पोन्स गरिहाल्नुपर्छ। यो भनेको म्यानेज गर्ने चिज हो है साथीहरू। अब अर्को चाहिँ के छ त भन्दा यो रोमा हेर्नु त, यो इम्पोर्टेन्ट छ तर not urgent, यो 2 नम्बरमा हेर्नु। अब इम्पोर्टेन्ट तर अर्जेन्ट छैन, यी काम कस्ता हुन्छन् भन्दा दीर्घकालीन किसिमका कामहरू हुन्छन्, यी एकदमै इम्पोर्टेन्ट कामहरू हुन्। तपाईँले परीक्षा तयारी गर्ने काम अर्जेन्ट गर्न सक्नुहुन्छ त? अब हिजो जाँच लेख्नुभयो, भोलि छ पर्सि छ होइन, विभिन्न जाँचहरू छन्, आज छ, अहिले तयारी गरेर त सक्नुहुन्न नि त। तपाईँ यो रिफ्रेसमेन्टको रूपमा चाहिँ अथवा चाहिँ कुनै समस्या समाधानको रूपमा यी क्लासहरू एटेन्ड गर्न ठिक छ, तर आज भोलिको तयारीले तपाईँ पास गर्न सक्नुहुन्न। त्यो भएको हुनाले एक्जाम प्रिपरेसन, तपाईँको चाहिँ कुनै एक्सर्साइज गर्ने कुराहरू होइन, भोकेसन कुनै पेसा व्यवसायको कुराहरू, त्यसपछि रिलेसन बनाउने कुराहरू, तपाईँ चाहिँ सम्बन्ध निर्माण गर्दै हुनुहुन्छ, आजको भोलि हुँदैन, टाइम लाग्छ है। त्यो भएको हुनाले चाहिँ यी यस्ता कामहरूको चाहिँ के गर्ने त भन्दा decide when to do it, कहिलेदेखि कहिलेसम्म गर्ने भन्ने कुराको चाहिँ यसमा चाहिँ निर्णय गर्नुहोस् भन्छ यसले होइन। तर यो तपाईँले 2 नम्बरको काम चाहिँ एकदमै धेरै ध्यान दिनुपर्छ। अर्जेन्ट काम म्यानेज गर्नुभयो सक्यो, तर इम्पोर्टेन्ट छ अर्जेन्ट छैन, यो काम चाहिँ प्लानिङ गर्ने, योजना बनाउने, त्यसपछि तपाईँले चाहिँ कन्टिन्यू गर्ने कामहरू हुन्। अब यो थर्ड 3 नम्बर हेर्नु त, 3 नम्बरले के भन्छ भन्दा इम्पोर्टेन्ट छैन तर के छ, अर्जेन्ट छ। कति कामहरू हुन्छ नि होइन, इन्टरेक्सन, सम कल्स भनेको तपाईँले चाहिँ कुनै चाहिँ के भन्छ अन्तर्क्रिया गर्दै हुनुहुन्छ, त्यो खासै इम्पोर्टेन्ट चाहिँ छैन तर अहिले गर्नुपर्ने छ। अब केही फोनहरू है इम्पोर्टेन्ट छैन तर तपाईँलाई अहिले नै आउँछ, जस्तै तपाईँको अहिले क्लास चल्दै गर्दा तपाईँको साथीले फोन गरेको हुनसक्छ तपाईँलाई, त त्यो धेरै इम्पोर्टेन्ट त छैन नि, तर अर्जेन्ट चाहिँ छ होइन। अब डिस्ट्र्याक्सनहरू, तपाईँ चाहिँ जस्तो यो पढ्दै गर्दाखेरि कतिपय साथीहरू मोबाइल पनि चलाउँदै हुनुहुन्छ होला होइन, कतिले फेसबुकमा कसैले म्यासेज पो गरिहाल्यो कि अथवा केही अपडेट पो आइहाल्यो कि, यो चिज पनि हेर्दै हुन सक्नुहुन्छ नि त, यसलाई डिस्ट्र्याक्सन भन्छ। तपाईँ त्यता हुनुहुन्छ भने त्यो पनि तपाईँको इम्पोर्टेन्ट होइन, तर अहिले गर्नुहुन्छ के हो, अर्जेन्ट चाहिँ हो। सम मेल्स एन्ड रिपोर्ट्सहरू, केही इमेलहरू म्यासेजहरू आएको हुनसक्छ है। अब सम मिटिङ्स, केही मिटिङहरू खासै महत्त्वपूर्ण हुँदैन तर बिना बित्थाका मिटिङहरू चाहिँ बसिराख्दिने क्या, मिटिङ भन्ने चिया गफ गर्ने होइन, त्यसपछि के गर्ने भन्दा पिकनिक खान जाने, यी यस्ता खालका चाहिँ इम्पोर्टेन्ट छैन तर तुरुन्त गर्ने हुन्छन्। अब फोर्थ नम्बर हेर्नु त, चौथो नम्बर हेऱ्यो भने अब यो चिजलाई के गर्ने त भन्दा यहाँ के भन्छ भन्दा डेलिगेट गर्ने क्या। यो चाहिँ 3 नम्बरको कुरा, डेलिगेट भनेको अरूलाई हस्तान्तरण गरे पनि हुन्छ क्या। जस्तै इन्ट्रेक्सन छ होइन, सामान्य छलफल छ, तपाईँ नजाने अर्को साथीलाई तपाईँ जानु, मलाई अलि भ्याउँदैन, मेरो काम छ भनिदिने। सम कल्सहरू होइन। ल तपाईँलाई चाहिँ साथीभाइले फोन गर्यो, अर्को साथीलाई बोल एकछिन तपाईँ बोल्नु है, म त्यति चाहिँ समय छैन मसँग भनिदिने, अर्को बोल्छ होइन। फेसबुक नचलाइदिने, अहिले के छ त, फोन चाहिँ अलिक पर राखिदिने, यो गर्न सकिन्छ। अरू साथीहरूलाई चाहिँ हस्तान्तरण गर्न सकिने काम हो। अब फोर्थ नम्बर हेर्नुभयो भने अब यो के भन्छ, ट्री बाई टास्क भन्दो रहेछ क्या। यो ट्री बाई टास्क भनेको चाहिँ तपाईँले नगरे पनि हुने कामहरू क्या। जस्तै अब यो पढ्दै गर्दाखेरि हामीलाई अल्छी लाग्यो, हामी एकछिन रिफ्रेस हुन्छौँ, एकछिन के गर्ने त भन्दा चाहिँ लुगामारी खेल्ने भन्न सकिन्छ नि होइन। यो क्लासमा त हुँदैन तर अरू क्लासहरूमा हुन्छ क्या त्यस्तो रिफ्रेसमेन्ट प्रोग्रामहरू गर्ने, नाचगान गर्ने, यी चिजहरू त्यति जरुरी छैन, नगरे पनि हुन्छ, इम्पोर्टेन्ट पनि होइन, अर्जेन्ट पनि होइन। अब बिजी वर्क, तपाईँ यत्तिकै व्यस्त भइरहने क्या, हेर्दाखेरि काम गरिराखे जस्तो छ तर उपलब्धि चाहिँ जिरो हुने काम हो यो। जस्तै एउटा बजारमा राखेको गुडिया देख्नुहुन्छ नि तपाईँ, ब्याट्री हालेको हुन्छ, त्यो फर्र घुमिरहन्छ तर त्यो कहीँ पनि पुग्दैन नि। ठ्याक्कै यस्तै हो साथीहरू, त्यो हेर्दा चलेको देखिन्छ, बिजी नै हुन्छ तर कहीँ पुग्दैन। त हामी त्यस्तो हुनु भएन, एउटा चाहिँ राम्रो कन्डिसन्सको गाडी जस्तो हुनु पर्यो। स्टार्ट गरिसकेपछि गन्तव्यतर्फ गइरहने र अन्तिममा गन्तव्यमा पुग्ने, न कि त्यो ब्याट्री हालेको चाहिँ खेलाउन जस्तो, त्यो बिजी वर्क हुनु भएन। टाइम वेस्टर, समय चाहिँ यत्तिकै के भन्छ तपाईँको चाहिँ समयलाई यत्तिकै खेर फाल्ने। अब स्केप्स एक्टिभिटिज, यस्ता कामहरू हुन् त्यो तपाईँले नगरे पनि हुन्छ तर गरिन्छ होइन। कुनै महत्त्वपूर्ण काम गर्दै गर्दाखेरि चाहिँ हामी रिफ्रेसमेन्टका, मनोरञ्जनका कामहरू गर्छौँ, त्यो कामहरू नगरे पनि हुन्छ भन्ने हो। अब यस्तो कामलाई चाहिँ तपाईँले डम्प गर्न सक्नुहुन्छ कि अभोइड गर्न सक्नुहुन्छ, छोडिदिने, फालिदिने, यो चाहिँ नगरे पनि हुन्छ भन्ने, यस्ता काम छोड्ने। हेर्नु त यो कति धेरै महत्त्वपूर्ण छ। तपाईँहरूलाई लाग्यो कि लागेन त्यस्तो? तपाईँको चाहिँ इम्पोर्टेन्ट छ, अर्जेन्ट छ, त्यो कामलाई तुरुन्त गर्ने, छोड्ने, यसमा धेरै ध्यान दिइरहने होइन। इम्पोर्टेन्ट छ, अर्जेन्ट छैन, तर काम के छ भन्दा एकदमै धेरै महत्त्वपूर्ण छ। यसले हाम्रो जीवनलाई चाहिँ के गर्छ भन्दा एउटा लक्ष्यतर्फ, उद्देश्यतर्फ उन्मुख गराउनु चाहिँ सहयोग गर्छ, अगाडि बढाउँछ। त्यो भएको हुनाले त्यो काममा चाहिँ के गर्ने भन्दा ध्यान दिने, फोकस गर्ने, भविष्य बनाउने चाहिँ के हो त भन्दा यही 2 नम्बर हो साथीहरू है। 3 नम्बरको काम अरूलाई दिने, 4 नम्बरको काम वास्तै नगर्ने, यसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। यति भनिसकेपछि हामी फेरि समय व्यवस्थापनको सिद्धान्तमा आउँछौँ। समय व्यवस्थापनको सिद्धान्तले के भन्दो रहेछ भन्दा 80-20 नियम भन्दो रहेछ क्या। यो चाहिँ के रहेछ भन्दा 80% परिणाम चाहिँ 20% प्रयासबाट प्राप्त हुन्छ अरे क्या। हेर्नु त कस्तो रहेछ, 20% चाहिँ तपाईँले एकदमै सार्थक प्रयास गर्नुभयो भने 80% परिणाम प्राप्त हुन सक्छ। यति महत्त्वपूर्ण कार्यमा चाहिँ यदि तपाईँले समय केन्द्रित गर्न चाहिँ तर आवश्यक छ। अघि हामीले जुन म्याट्रिक्स हेऱ्यौँ नि, इम्पोर्टेन्ट कामहरूमा चाहिँ तपाईँले एकदमै गजब साथ समय लगाउनु भयो भने के हुन्छ भन्दा 80% रिजल्ट चाहिँ तपाईँको 20%को इमान्दार, सार्थक चाहिँ डेडिकेटेड प्रयासबाट प्राप्त हुन सक्छ। त्यसो भए यो 80-20 रुलमा हामी किन नजाने त होइन? यो परेटो प्रिन्सिपल हो, यतातर्फ चाहिँ केन्द्रित हुनु पर्यो है साथीहरू। अब अर्को चाहिँ के छ त भन्दा यो अर्को यो म्याट्रिक्स छ क्या, तत्कालीन र तत्कालिकता र महत्त्वको वर्गीकरण, यही अगाडिकै कुराहरू छ। यसले पनि त्यही कुरा नै भन्छ, महत्त्वपूर्ण र तत्कालिक काम तुरुन्त गर्ने, महत्त्वपूर्ण तर तत्कालिक होइन, योजना बनाएर गर्ने, तत्कालीन तर महत्त्वपूर्ण होइन, सुम्पने, न त तत्कालिक न त महत्त्वपूर्ण, यसलाई के गर्ने भन्दा हटाइने। आइसेनहावर भन्ने म्याट्रिक्स रहेछ होइन त, आइसेनहावर म्याट्रिक्स। अब अर्को चाहिँ के भन्छ भन्दा स्मार्ट लक्ष्य निर्धारण गर्ने, यो तपाईँ हामीले धेरै सुन्दै आएको कुरा हो। यसले पनि समय व्यवस्थापनलाई चाहिँ सहयोग गर्न एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। अब यसको चाहिँ यो लक्ष्य के हुनुपर्दछ भन्दा यो स्मार्टको फुल फर्म छ यहाँ। यसले चाहिँ कस्तो कुरा गर्छ भन्दा यो स्पेसिफिक हुनुपर्छ, मेजरेबल हुनुपर्छ, अचिभेबल हुनुपर्छ, रिलेभेन्ट हुनुपर्छ र टाइम बाउन्ड हुनुपर्छ। यो भनेको स्पेसिफिक भनेको विशिष्टीकृत हुनु पर्यो क्या। लक्ष्य चाहिँ जस्तोसुकै ऱ्यान्डम राखेर जेसुकै लक्ष्य राखेर अगाडि बढ्न सकिँदैन। तपाईँले जीवनमा के गर्ने हो खास खास लक्ष्यहरू निर्धारण गरेर चाहिँ तपाईँ अगाडि बढ्नुपर्ने अवस्था आउँछ। त्यो भयो भने मात्रै हामी चाहिँ सफल हुन सकिन्छ भन्ने कुरा हो होइन। अब अर्को चाहिँ मिजरेबल भनेको मापन योग्य पनि हुनु पर्यो क्या। लक्ष्य निर्धारण गरिसके पछाडि तपाईँले त्यो लक्ष्यको चाहिँ मापन गर्न सक्ने गरेको लक्ष्य चाहियो। मापन गर्न नसकिने किसिमको लक्ष्य निर्धारण गरेर त्यो लक्ष्य प्राप्त हुन सक्दैन, यो कुरा हो साथीहरू है। अनि अर्को चाहिँ के त भन्दा अचिभेबल भनेको त्यो चाहिँ प्राप्त गर्न सकिने पनि हुनु पर्यो क्या। जस्तो अब तपाईँ हाम्रो जुन ब्याकग्राउन्ड हो, हामी चाहिँ चन्द्रमा पुग्ने लक्ष्य राखेर त नपुग्न पनि सकिन्छ नि त होइन। जे तपाईँ अचिभ गर्न सक्नुहुन्छ, जे प्राप्त गर्न सक्नुहुन्छ त्यो लक्ष्य लिनु पर्यो भन्ने कुरा हो। अब रिलेभेन्ट पनि हुनु पर्यो कि तपाईँको जीवनसँग चाहिँ, तपाईँको योग्यतासँग, तपाईँको क्षमतासँग सम्बन्धित पनि हुनु पर्यो। अब तपाईँ हामीले चाहिँ के त भन्दा म्यानेजमेन्टमा चाहिँ मास्टर्स गरेको छ, तर म चाहिँ इन्जिनियर, हाइवेको इन्जिनियर निकाल्छु भनेर लागेर त हुँदैन नि त, हुन्छ त? त्यही पढेको व्यक्ति हुनु पर्यो। त्यो भएको हुनाले रिलेभेन्ट पनि हुनु पर्यो होइन, सान्दर्भिक पनि हुनु पर्यो। अब टाइम बाउन्ड पनि हुनुपर्छ क्या, समय सीमाभित्र चाहिँ प्राप्त गर्न सकिने पनि हुनुपर्छ। एउटा तपाईँ हामी कस्तो लक्ष्य लिने भन्दा चाहिँ एकदमै त्यो समयमा प्राप्त गर्न नसकिने खालको चाहिँ टाइम अनलिमिटेड टाइपको लक्ष्य चाहिँ राखेर हुँदैन। यो चाहिँ के भन्छ भन्दा स्मार्ट थ्योरीले भन्छ है। अब one task at all time होइन, एकैचोटि चाहिँ के गर्ने भन्दा एउटा काम मात्र गर्ने। मल्टिटास्किङ भन्दा चाहिँ फोकस वर्क अधिक प्रभावकारी हुन्छ भन्छ क्या। तपाईँ जस्तै अहिले चाहिँ तपाईँले के के गरिराख्न खोज्दै हुनुहुन्छ होला भनेदेखि यदि त्यस्तो हो भने होइन, अहिले चाहिँ परीक्षाको तयारी पनि गर्ने, त्यसपछि IELTS TOEFL पनि तयारी गर्ने, उस्तै पऱ्यो भने केटाहरूले चाहिँ कोरियन भाषाको तयारी पनि गर्ने, यहाँ भयो भने लोकसेवा भयो भने लोकसेवा बस्ने, होइन भने कोरिया जाने, अथवा चाहिँ या लोकसेवामा खासै काम छैन, धेरै पैसा पनि हुँदैन, जीवन चलाउन कठिन छ, बरु कोरिया जाने, तर लोकसेवा पनि गर्न चाहिँ ट्राई गरौँ न। अब कोरिया पनि अहिले त सबै मान्छे लाँदैन नि त होइन, पास गरेका व्यक्ति पनि नलाँदो रहेछ। त्यो भएको हुनाले चाहिँ यो गर्ने भनेर यी सबै चिज चाहिँ एकैचोटि गर्नुभयो भने अथवा एकैपटक चाहिँ धेरै नाउमा खुट्टा राख्नुभयो भने के हुन्छ भन्दा सफल हुने सम्भावना कमजोर हुन्छ। त्यो भएको हुनाले एकचोटि चाहिँ एउटै काममा फोकस हुने, तपाईँ लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने लोकसेवाकै तयारी गर्ने र अरू बाहिर जाने प्रोसेस गर्दै हुनुहुन्छ भने त्यही कामहरू गर्नु चाहिँ के त भन्दा पर्यो है साथीहरू। अब समय व्यवस्थापनलाई प्रभाव पार्ने तत्त्वहरू चाहिँ के छ भनेर हेऱ्यो भने सङ्गठनात्मक संरचनाको पक्षबाट हेर्दा होइन, अर्गनाइजेसनल स्ट्रक्चरको फ्याक्टरले हेऱ्यो भने स्पष्ट अधिकार र जिम्मेवारीको कुरा होइन, सङ्गठनभित्र चाहिँ अधिकार र कर्तव्य स्पष्ट नभए कार्य दोहोरो हुन सक्छ, समय खेर जान्छ। त्यो भएको हुनाले सबै सङ्गठनभित्र काम गर्ने कर्मचारीहरूलाई चाहिँ उनीहरूको कार्य विवरण दिने र त्यसले चाहिँ के गर्छ भन्दा स्पष्ट जिम्मेवारी र त्यो काम कसले गर्ने भन्ने कुरा पनि स्पष्ट तोक्न आवश्यक हुन्छ। सूचना प्रवाह प्रणाली, ढिलो सूचना प्रवाहले निर्णय र कार्यमा ढिलाइ ल्याउँछ होइन। सूचना प्रवाह समयमा हुन सकेन भने चाहिँ के हुन्छ भन्दा निर्णय ढिलो हुन्छ। निर्णय ढिलो हुनु भनेको निर्णय नहुनु जस्तै हो पनि भनिन्छ होइन। जस्तै कुनै ठाउँमा चाहिँ एकदमै द्वन्द्वग्रस्त अवस्था छ, हिंसा भड्किराखेको छ, 3 दिन पछाडि निर्णय भयो, त्यहाँ आम नरसंहार भइसकेको हुन्छ, त्यो निर्णयको केही अर्थ हुन्छ त साथीहरू? हुँदैन नि त। यो चाहिँ त्यो गर्नको लागि के हो त भन्दा त्यो ठाउँमा चाहिँ यस्तो भइराखेको छ है भन्ने चाहिँ सम्बन्धित अधिकारीलाई उपयुक्त समयमा सूचना प्रवाह गर्नु जरुरी हुन्छ। अब निर्णय प्रक्रिया होइन, जटिल वा ढिलो निर्णय प्रक्रियाले चाहिँ काम समयमै सम्पन्न गर्न अवरोध पुर्याउँछ। मैले अघि नै भनिहालेँ, ढिलो निर्णय हुनु भनेको निर्णय नहुनु सरह नै हो भनेर। सङ्गठनको जटिलता होइन, धेरै तह भएको संरचनाले कामको प्रवाहमा चाहिँ ढिलाइ गराउँछ। त्यसो भएको हुनाले अहिले चाहिँ के भन्छ भन्दा अजाइल अर्गनाइजेसन, चुस्त दुरुस्त सङ्गठन संरचनाहरू विभिन्न डिपार्टमेन्टमा विभाजन हुन्छन् र त्यो चाहिँ त्यो डिपार्टमेन्टहरूले आफ्नो निर्णय कार्य गर्नको लागि आफै स्वतन्त्र हुने जस्तो चाहिँ सङ्गठनको संरचना अहिले चाहिँ विकास हुने क्रममा छन् र त्यो खालको संरचना धेरै सङ्गठनहरूले इन्टरटेन गरिरहेको अवस्था देख्न सकिन्छ साथीहरू होइन।
यो सँग भएन, ग छुटेछ है। समन्वयको अवस्था है, सहकार्य र समन्वयको अभावले समय व्यवस्थापनमा चाहिँ नकारात्मक असर पर्छ। त्यो भएको हुनाले सहकार्य र समन्वयलाई चाहिँ जोड दिन आवश्यक छ। अब यो चाहिँ के हो त भन्दा सङ्गठन संरचनाको हिसाबले हामीले हेऱ्यौँ, स्पष्ट अधिकार र जिम्मेवारी तोक्ने कुरा, सूचना प्रवाह प्रणालीलाई चाहिँ समयमै गर्ने कुरा, निर्णय प्रक्रिया समयमै गर्ने, सङ्गठनको जटिलतालाई चाहिँ सिम्प्लिसिटी गर्ने होइन, जटिल नबनाउने, चुस्त दुरुस्त किसिमको बनाउने र सहकार्य र समन्वयलाई व्यवस्थित गर्ने भयो भने चाहिँ के हुन्छ भन्दा सङ्गठनमा समय व्यवस्थापनलाई चाहिँ चुस्त दुरुस्त बनाउन सकिन्छ। यसै गरी व्यवस्थापकीय पाटोबाट हेऱ्यो भने कार्यविवरण र प्रतिनिधित्वको कुरा आउँछ होइन। काम प्रभावकारी रूपमा वितरण नगर्दा प्रमुख काममा चाहिँ समय नपुग्न सक्छ। त्यो भएको हुनाले कार्य वितरणलाई चाहिँ को व्यक्तिलाई यो काम सुम्पिँदाखेरि उसले चाहिँ राम्रोसँगले गर्न सक्छ भन्ने कुरा हेरेर विवेक पुर्याएर चाहिँ व्यवस्थापनले निर्णय गर्नुपर्ने हुन्छ। योजना र प्राथमिकता निर्धारण गर्ने कुरा होइन, यसले चाहिँ उचित योजना बिना काम गर्दा चाहिँ यो अव्यवस्थित हुन्छ, व्यवस्थित बनाउन सकिँदैन। यसले पनि समय व्यवस्थापनलाई चाहिँ ठुलो प्रभाव पारेको हुन्छ। समयको अनुगमन र मूल्याङ्कन गर्ने कुरा, नियमित समीक्षा बिना कार्य समयमा पुरा गर्न सकिँदैन। तोकिएको टाइम फ्रेमभित्र चाहिँ विभिन्न समयमा चाहिँ टाइम निर्धारण गरेर त्यसको चाहिँ के गर्नुपर्छ भन्दा समीक्षा गर्नुपर्छ है। त्यसले समय व्यवस्थापनलाई चाहिँ सहजीकरण गर्छ। प्रेरणा र निर्देशन, व्यवस्थापकले समयको महत्त्व बुझाइ प्रेरित गरेमा समयको चाहिँ सदुपयोग हुन्छ होइन। व्यक्ति सङ्गठनमा कार्यरत चाहिँ व्यक्तिहरूलाई, कर्मचारीहरूलाई चाहिँ प्रेरणा दिने होइन, निर्देशन दिने कार्य चाहिँ गरिराख्यो भने उनीहरू कार्यप्रति चाहिँ के हुन्छ भन्दा उत्प्रेरित भएर काम गर्छन्, मनोबलयुक्त ढङ्गले काम गर्छन्। त्यो भइसकेपछि चाहिँ समय व्यवस्थापन सहज हुन आउँछ। समस्या समाधान क्षमता, समस्याको चाहिँ कसरी समाधान गर्छ भन्ने कुराले होइन, समाधानले समय बचाउन चाहिँ सहयोग गर्छ है साथीहरू। अब प्रक्रियागत पक्ष होइन, प्रक्रिया प्रोसिड्युरल फ्याक्टर चाहिँ के हुन्छ भन्दा कार्यप्रवाहको स्पष्टता जरुरी हुन्छ। प्रक्रिया अस्पष्ट हुँदा अनावश्यक ढिलाइ हुन्छ। त्यो भएको हुनाले प्रक्रिया स्पष्ट हुन जरुरी छ। नियमावली र कार्यविधि जटिल अव्यावहारिक नियमले चाहिँ समयको प्रभावकारितालाई चाहिँ के गर्छ भन्दा घटाउँछ। त्यो भएको हुनाले नियमावली कार्यविधिहरू स्पष्ट, सटिक र सहज किसिमको हुन आवश्यक छ। अब सेवा प्रवाहको सरलता होइन, सहज प्रक्रिया भएको संस्थाले चाहिँ समयमा काम गर्न सक्दछन् र समयको चाहिँ के हुन्छ भन्दा उचित व्यवस्थापन हुन सक्दछ। अब टेक्नोलोजीको उपयोग होइन, आधुनिक प्रविधिको प्रयोगले कार्यक्षमता समन्वय व्यवस्थापनमा चाहिँ के गर्छ भन्दा सुधार गर्छ। अब अहिले चाहिँ फोनबाटै पनि बैठक बस्नु पर्यो भने फोनमै फोन कल मार्फत नै गर्न सकिने अवस्थाहरू चाहिँ रहन्छ। अब टेक्नोलोजीको उपयोगको कुरा पछि के छ त भन्दा प्रविधि र आचरणगत पक्षको कुरा छ होइन। अब यो हामी कसरी सङ्गठनमा काम गर्छौँ, हाम्रो आचरण कस्तो छ भन्ने कुराले पनि भर पर्दछ समय व्यवस्थापन। व्यक्तिगत अनुशासनको कुरा, समय पालना र जिम्मेवारीप्रति गम्भीरता आवश्यक हुन्छ होइन। कुनै व्यक्ति चाहिँ 10 देखि 5 बजेसम्म अफिस आउनुपर्ने व्यक्ति 11 बजे आइपुग्छ र 4 बजे अफिसबाट जान्छ र त्यो बस अफिसमा रहेको समयमा पनि उसले चाहिँ सिरियसली काम गर्दैन भने समय व्यवस्थापन हुन सक्दैन। अब कार्यप्रतिको दृष्टिकोण कस्तो छ होइन, कार्यप्रति सकारात्मक सोच भएकोले समयको व्यवस्थापन राम्रो गर्छ, तर कार्यप्रति उसले नकारात्मक दृष्टिकोण राख्दछ भने यो कामको काम, यो चाहिँ काम छैन, यस्तो काम गरेर के हुन्छ र, यो के भन्नु, पहिला पहिला राजाको काम कहिले जाँदा घाम भन्थे होइन, अहिले सरकारको काम कहिले जाला घाम टाइपको भयो भने के हुन्छ भन्दा समयको चाहिँ बचत हुँदैन, समय व्यवस्थापन हुँदैन। अब कार्य टार्ने प्रवृत्ति कस्तो छ भन्दा टाल्टुले प्रवृत्ति के टाल्टुले बानी होइन, समय व्यवस्थापनमा यसले गम्भीर समस्या आउँछ। सामूहिक कार्यशैली, समूहमा चाहिँ सहकार्य नहुनुले पनि के हुन्छ, समयको चाहिँ बर्बाद बनाउँछ। त्यो भएको हुनाले समयमा समूहमा चाहिँ काम गर्न सक्यो भने समयलाई बचाउन सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ। नीतिगत पक्षमा हेऱ्यो भने के त भन्दा स्पष्ट नीति र मार्गदर्शन चाहिँ हुनु जरुरी छ। अस्पष्ट नीति हुँदा कार्य चाहिँ दिशाविहीन हुन्छ र समय खेर जाने चाहिँ सम्भावना हुन्छ हैन। अब समय सीमा तोकिएको नीतिको कुरा गर्यो भने कार्यहरूमा चाहिँ समय सीमा नतोकिँदाखेरि अनावश्यक ढिलाइ हुन सक्छ। उत्पादन र दक्षता बढाउने नीति हैन, दक्षतामूलक नीति भएमा समय व्यवस्थापन चाहिँ सुधार हुन्छ। दक्षता बढाउने गरेको नीति छैन भने व्यक्तिको चाहिँ क्षमता, अनुभव, सिप अभिवृद्धि हुँदैन। त्यो भइसकेपछि उसले चाहिँ उपयुक्त समयमा कार्य सम्पन्न गर्न सक्दैन, कार्य सम्पादन गर्न सक्दैन। त्यसले पनि समयलाई चाहिँ ढिलो बनाउँछ। उत्तरदायित्व सम्बन्धी नीति, जवाबदेही नीतिले कार्य चाहिँ समयमै सम्पन्न गराउने व्यक्तिलाई उत्प्रेरित गर्छ। प्रेरणाको पक्ष के छ त भन्दा पुरस्कार र मान्यता प्रणाली समयमै काम गर्ने कर्मचारीलाई र उसले गरेको कामको चाहिँ रिकग्नाइज गर्ने हैन, तिमीले यति राम्रो काम गर्यौ भनेर चाहिँ उसलाई भनिदिने, उसको चाहिँ रिकग्नाइज गर्ने भनौँ न हैन। यस्तो भयो भने चाहिँ व्यक्ति चाहिँ के हुन्छ भन्दा थप समयमै काम गर्न सक्ने समय प्रेमी खालको चाहिँ बन्छ। अब व्यावसायिक विकासका अवसरहरूको कुरा छ हैन। कर्मचारीलाई तालिम र अवसर दिँदा उनीहरू समयप्रति चाहिँ के हुन्छन् भन्दा गम्भीर हुन्छन्। त्यो भएको हुनाले व्यक्तिहरूलाई प्रोफेसनल बनाउन चाहिँ जरुरी छ। अब सकारात्मक कार्य वातावरण हैन, प्रेरक कार्य वातावरणले चाहिँ समय व्यवस्थापनलाई सकारात्मक बनाउँछ। त्यसो भएको हुनाले कार्य वातावरण सधैँभरि उपयुक्त किसिमको र प्रेरणा दिने खालको चाहिँ हुनुपर्छ। व्यक्तिगत प्रेरणा हैन, आत्मप्रेरित कर्मचारीहरू आफैले समयको चाहिँ मूल्य बुझ्छन् है। अब यस्तो चाहिँ कर्मचारीहरूलाई विभिन्न तालिम, क्षमता विकास, सिप, अनुभव प्रदान गर्दै व्यक्तिगत नै प्रेरणा प्राप्त हुने गरेको चाहिँ बनाउन सकियो भने समयको महत्त्वलाई उनीहरूले आफै बुझेर अगाडि बढ्ने अवस्था चाहिँ हुन्छ। अब नेपालमा समय व्यवस्थापन सम्बन्धी के छन् त व्यवस्था भनेर हेरौँ है। नेपालको संविधानले चाहिँ नीतिगत रूपमा हेऱ्यो भने नेपालको संविधानले सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, सुदृढ हुने व्यवस्था गरेको छ हैन। यो सबै कुरा हुनको लागि के गर्नुपर्छ भन्दा उपयुक्त समयमा चाहिँ उपयुक्त किसिमले कार्य सम्पादन गर्नुपर्छ साथीहरू। त्यो भएन भने चाहिँ सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, प्रभावकारी बनाउन सकिँदैन हैन। अब सोह्रौँ योजना कस्तो छ त, मैले किन यो राखेको भन्दा त्यो पनि समय व्यवस्थापनको कुरा हो क्या। आवधिक योजना पनि पञ्चवर्षीय योजना 2081-82 बाट सुरु भएर 85-86 मा चाहिँ सम्पन्न गर्ने लक्ष्य लिएको छ। यो पनि एक खालको चाहिँ टाइम फ्रेमलाई म्यानेजमेन्ट गर्न खोजेको हो। अब हरेक आवकको बजेटले चाहिँ के भन्छ भन्दा अन्त्यसम्ममा चाहिँ बजेटले तोकिएको लक्ष्य उद्देश्य हासिल गर्ने चाहिँ के हुन्छ भन्दा त्यहाँ चाहिँ उद्देश्य लिएको हुन्छ। यसरी हेऱ्यो भने चाहिँ यो यिनीहरू पनि के हो त भन्दा नीतिगत रूपमा चाहिँ समय व्यवस्थापनको कुरा हो। सुशासन सम्बन्धी विभिन्न नीतिहरू छन्। यिनीहरूले के भन्छन् भन्दा पारदर्शिता, जवाबदेहिता र समय पालनालाई प्रशासनमा मजबुत बनाउने नीति, जस्तो समृद्ध नेपाल, सुखी नेपालीको दीर्घकालीन राष्ट्रिय लक्ष्यका कुराहरूले पनि के गर्छन् भन्दा समयलाई व्यवस्थापन गर्ने कुरा गर्छन् हैन। सेवा प्रवाह समयमै हुने व्यवस्थालाई चाहिँ अनिवार्य गरिएको छ। अब यो डिजिटल नेपाल फ्रेमवर्क 2076 छ। यसले के भन्छ भन्दा प्रविधि प्रयोग गरी कार्य सम्पादन र सेवा वितरणमा समयको चाहिँ कुशल उपयोग गर्ने कुरा चाहिँ यसले गर्दछ है। साथीहरू यस्तो छ। त्यो भएको हुनाले चाहिँ समय व्यवस्थापन सम्बन्धी नीतिगत व्यवस्थाहरूलाई हामी चाहिँ संविधानदेखि विभिन्न नीतिहरूले गरेको व्यवस्था हेर्न सक्छौँ। केही प्रश्न हो र? ए PDF note म पठाउँछु है साथीहरू, धेरै छैन, दुई तिनवटा छ होला, अरू पठाइदिएको छ है, यो आउँछ। अब कानुनी व्यवस्थाको कुरा के छ त भन्दा निजामती सेवा ऐन 2049, नियमावली 2050 तथा अन्य सरकारी सेवा सञ्चालन सम्बन्धी कानुनले कर्मचारीको आचरण अन्तर्गत चाहिँ समय पालना र नियमिततालाई जोड दिएको छ हैन। नियमित रूपमा कार्यालय उपस्थित हुनुपर्ने हैन, समयको पालना गर्नुपर्ने, अनुपस्थित भएमा चाहिँ कारबाही हुने जस्ता व्यवस्थाहरू चाहिँ निजामती सेवा ऐन तथा नियमावली लगायत चाहिँ अन्य सरकारी सेवा सञ्चालनसँग सम्बन्ध राख्ने ऐनहरू छन्। जस्तै तपाईँको चाहिँ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनमा पनि त्यो खालका चाहिँ व्यवस्था जिम्मेवारीका कुराहरू तोकिएको छ हैन। सेवा चाहिँ समयभित्र दिनुपर्ने कानुनी प्रावधान छ। सूचनाको हक सम्बन्धी ऐन 15 दिनभित्र सूचना उपलब्ध गराउनु पर्ने, समयको प्रबन्धलाई चाहिँ कानुनी आधार प्रदान गरेको छ। त्यो मात्रै नभएर चाहिँ 15 दिन मात्रै होइन, त्यो कानुनले चाहिँ तोकिएको भनौँ न है, 15 दिनभित्र भन्दा पनि तोकिएको दिनभित्र, कानुनले तोकेको समयभित्र चाहिँ सूचना उपलब्ध गराउनु पर्ने चाहिँ व्यवस्था छ। अब अर्को चाहिँ के छ त यसै गरी हेऱ्यो भने राष्ट्रिय सेवा प्रवाहमा चाहिँ समय सीमा तोकिएको चाहिँ सिटिजन चार्टरको कुराहरू छ हैन, नागरिक बडापत्रको कुराहरू, यसको चाहिँ व्यवस्थाहरू पनि कानुनमा चाहिँ छ। अब प्रत्येक कार्यालयले आफ्नो सेवा र समय सीमा सार्वजनिक गर्नुपर्ने व्यवस्था छ। प्रशासनिक न्याय र सुधार सम्बन्धी कानुनी निर्देशिकाहरू बनेका छन्। निर्णय प्रक्रियालाई शीघ्र, निष्पक्ष र समयमै चाहिँ सम्पन्न गर्नुपर्ने कुराहरू छ साथीहरू हैन। अब यो यस्तो कुराहरूले चाहिँ के गरेको छ त भन्दा समयमै कार्य सम्पन्न गर्नको लागि चाहिँ सार्वजनिक निकायहरूलाई चाहिँ बाध्य बनाएको र चाहिँ त्यो गर्नुपर्ने अवस्था छ। अब संस्थागत व्यवस्थाहरू के छ भनेर हेऱ्यो भने कार्यपालिका वा सो अन्तर्गतका मन्त्रालय, विभाग र कार्यालयहरू छन्। यिनीहरूले पनि कानुनले निर्दिष्ट गरे बमोजिम चाहिँ तोकिएको समयभित्र चाहिँ कार्य सम्पादन गर्नुपर्ने, सेवा प्रवाह गर्नुपर्ने, विकास निर्माणका कामहरू सम्पन्न गर्नुपर्ने छ। कतिपय कार्यालयहरू चाहिँ बिदाको दिन पनि कार्यालय खोल्नुपर्ने प्रावधानहरू छ हैन। अत्यावश्यक सेवा प्रवाह गर्ने कार्यालयहरू त्यो प्रावधान पनि रहेको छ। त्यसले पनि के गर्छ भन्दा उपयुक्त ढङ्गले चाहिँ समय व्यवस्थापनमा सहयोग गर्छ। व्यवस्थापिका र अन्तर्गतका निकायहरू यिनीहरूले चाहिँ आवश्यकता हेरेर तोकिएको समयभित्र चाहिँ विभिन्न ऐन कानुनहरू निर्माण गर्ने गर्दछन्। न्यायपालिका वा सो अन्तर्गतका निकायहरू न्याय सम्पादन गर्ने सिलसिलामा पनि कानुनलाई चाहिँ एकदमै ध्यानमा राखेर, समय सीमालाई ध्यानमा राखेर चाहिँ न्याय सम्पादन गर्ने गरिन्छ। ढिलो न्याय हुनु भनेको पनि न्याय नपाउनु सरह नै हो भनिन्छ। त्यो भएको हुनाले समयभित्र चाहिँ न्याय प्रदान गर्नुपर्ने व्यवस्था हुन्छ हैन। अब उल्लेखित निकायहरू चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहका विभिन्न निकायहरू छन्। उनीहरूले पनि कार्य सम्पादनको सिलसिलामा चाहिँ समयको पालना गर्नुपर्ने हुन्छ। सार्वजनिक संस्था, निजी सहकारी र गैर सरकारी क्षेत्रका सङ्गठनहरू, उनीहरूको त अझ समय पालना के हुन्छ त भन्दा सार्वजनिक निकायको भन्दा चुस्त दुरुस्त र समयमै हुने चाहिँ देखिन्छ साथीहरू है। अब कार्यगत व्यवस्था के छ भन्दा सेवा प्रवाहको लागि समय सीमा निर्धारण गरिएको छ। जस्तै नागरिकता 7 दिनभित्र, राहदानी 15 दिनभित्र लगायतको चाहिँ व्यवस्थाहरू छ। अब नागरिक बडापत्रको कुरा छ हैन। प्रत्येक कार्यालयले चाहिँ सेवा र समयको विवरण चाहिँ र कसले त्यो कुन व्यक्ति चाहिँ त्यो सेवा प्रवाहसँग जिम्मेवार छ भन्ने कुराको विवरण चाहिँ टाँस्नु पर्दछ अथवा राख्नुपर्छ। यो चाहिँ नागरिक बडापत्र हो हैन। फास्ट ट्र्याक सेवाका प्रणालीहरू, अत्यावश्यक सेवा जस्तै र अस्पताल, राहदानी सेवामा चाहिँ छिटो छिटो सेवा प्रवाह गर्ने व्यवस्था पनि हुन्छ हैन। जस्तै राहदानी पनि एक दिनभित्र पनि बन्छ, 15 दिनभित्र पनि बन्ने व्यवस्थाहरू छ है। नागरिक एप्स र अनलाइन सेवाका प्रणालीहरू हामीले चाहिँ काममा लागू गरेका छौँ। डिजिटल माध्यमबाट समय बचत गर्दै छिटो सेवा प्रवाह गर्ने प्रावधानहरू चाहिँ लागू गरिएको छ। प्रक्रियागत व्यवस्थामा सेवा प्रवाहको निश्चित प्रक्रिया र वर्कफ्लो तय गरिन्छ। प्रत्येक कामका लागि चाहिँ स्पष्ट स्टेप र समय सीमाको चाहिँ निर्धारण गरिन्छ हैन। ई गभर्नेन्स सिस्टमको विकास छ। कार्यप्रवाहलाई अनलाइन प्रणाली मार्फत छिटो र पारदर्शी बनाउने गरिएको छ। समय पालना मापन प्रणाली हैन, पर्फर्मेन्स म्यानेजमेन्ट सिस्टम छ। काम सम्पन्न समय, ढिलाइको मूल्याङ्कन र कारबाहीको व्यवस्था विभिन्न कानुनहरूले गरेका छन्। फाइल ट्र्याकिङ सिस्टम छ हैन। सरकारी कार्यालयहरूमा फाइलको स्थिति अनलाइन ट्र्याक गरेर ढिला सुस्तीलाई रोक्ने व्यवस्था पनि कतिपय कार्यालयहरूले सुरु गरिसकेको अवस्था छ र यो सबै कार्यालयमा चाहिँ हुने क्रममा रहेको अवस्था छ साथीहरू। अब अन्य व्यवस्था के छ भनेर हेऱ्यो भने चाहिँ पब्लिक हियरिङ र ग्रिभेन्स चाहिँ यो रिड्रेसल मेकानिजमहरू छ हैन। यो चाहिँ ढिलाइबारे जनगुनासो सुन्ने र समयमै समाधान गर्ने प्रणालीहरू छ। गुनासो सुनवाईको संयन्त्र सबै कार्यालयमा चाहिँ हुन्छ। सुझाव पेटिकाको रूपमा सुझाव दिने, गुनासो सुन्ने अधिकारीको व्यवस्था गर्ने यी सबै कार्यालयहरूमा चाहिँ व्यवस्था गरिएको हुन्छ। सर्भिस लेभल एग्रिमेन्ट हैन, निजी तथा अर्ध सरकारी क्षेत्रमा सेवा दिने निश्चित समय तोक्ने चाहिँ सम्झौता गरेको हुन्छ।
क्यापासिटी बिल्डिङ एन्ड ट्रेनिङ प्रोग्रामहरू छ। कर्मचारीलाई समय व्यवस्थापन र दक्षता सम्बन्धी चाहिँ तालिम प्रदान गरिन्छ। इनोभेसन र बेस्ट प्र्याक्टिसेसको चाहिँ सेयरिङ गरिन्छ हैन। यसले के गर्छ भन्दा समय व्यवस्थापनमा चाहिँ सहयोग पुर्याउँछ। समय व्यवस्थापन र सुधार गर्न देशभरिको राम्रो अभ्यासहरूको चाहिँ आदान प्रदान गरिन्छ भनेको यो के त भन्दा इनोभेसन एन्ड बेस्ट प्र्याक्टिसेस सेयरिङको कुराहरू हो। अब समय व्यवस्थापनमा राष्ट्र सेवकले चाहिँ कसरी ध्यान पुर्याउनु पर्छ भन्ने कुरा हेरौँ। तपाईँ हामी चाहिँ यो जाँच पास गरिसकेपछि एउटा चाहिँ राष्ट्र सेवकको रूपमा रहन्छौँ र समय व्यवस्थापनमा हामीले पनि ध्यान दिनुपर्छ भन्ने एङ्गलबाट चाहिँ यो कुरा हेरौँ है। लक्ष्य र प्राथमिकता चाहिँ स्पष्टसँग निर्धारण गर्नुपर्छ हैन। व्यक्तिगत र संस्थागत लक्ष्यहरू स्पष्ट निर्धारण गर्नुपर्छ। कुन कार्य महत्त्वपूर्ण र आकस्मिक छ भन्ने पहिचान गरी प्राथमिकता निर्धारण गर्नुपर्छ। महत्त्वपूर्ण कार्य पहिलाको सिद्धान्तमा काम गर्नुपर्छ। मैले अघि स्टेफेन कोभेको चाहिँ त्यो 7 हेबिट र त्यो चाहिँ के भन्छ भन्दा टाइम म्याट्रिक्समा पनि तपाईहरुलाई यो कुरा चाहिँ विस्तृत रूपमा भनिसकेको छु हैन। महत्त्वपूर्ण कार्य चाहिँ पहिला गर्ने सिद्धान्त हुनुपर्छ। कुन महत्त्वपूर्ण छ र आकस्मिक छ भन्ने कुराको पहिचान गरी त्यसको चाहिँ प्रायोरिटी सेट गर्नुपर्छ। अब कार्ययोजना निर्माण गर्ने हैन। योजना निर्माण, असल योजना निर्माण गर्नु भनेको आधा काम सम्पन्न गर्नु हो भनिन्छ है साथीहरू। त्यो भएको हुनाले चाहिँ कार्ययोजना निर्माण गरेर काम गर्ने बानी, त्यो चाहिँ संस्कार शैली चाहिँ विकास गर्न जरुरी छ। दैनिक, साप्ताहिक, मासिक कार्ययोजना चाहिँ बनाउनु पर्छ। एक दिनमा के काम गर्ने, 7 दिनभित्र के काम गर्ने र एक महिनाभित्र के गर्न सकिन्छ भन्ने हैन। कार्य त्यसको चाहिँ सीमा निर्धारण गरेर काम अगाडि बढाउनु पर्छ। कार्यहरूलाई समय सीमा सहित बाँडफाँड गर्नुपर्छ। लचिलो तर व्यावहारिक योजना निर्माण गर्नुपर्छ। भनेको योजना निर्माण गरिसके पछाडि यदि आवश्यक पर्यो भने पछि त्यसलाई परिवर्तन गरेर कार्यान्वयन गर्न सकिने किसिमको पनि हुनुपर्छ। योजना बिना चाहिँ कार्य असफलतामा पुग्न सक्छ। त्यो भएको हुनाले कार्ययोजना सहित चाहिँ अगाडि बढ्न आवश्यक छ। अब समयको सही उपयोग र पालना गर्ने कुरा हैन। तोकिएको समयमा चाहिँ कार्यालयमा आउनु र तोकिएको समयमा काम गर्नुपर्ने हुन्छ साथीहरू हैन। अनावश्यक बैठक, गफगाफ र कार्यविहीन समयको कटौती गर्ने, समयमै सेवा प्रवाह गर्नु भनेको के हो त भन्दा राम्रो प्रशासन हो भन्ने धारणालाई चाहिँ अघि बढाएर काम गर्नुपर्दछ। अब कार्यकुशलता र प्रतिनिधित्व क्षमता चाहिँ हुनु पर्यो हैन। इफिसियन्सी चाहिँ एकदमै हुनु पर्यो क्या। जस्तो हामी कहाँ स्किल इफिसियन्सी कम भएको कारणले नै सार्वजनिक सेवा चाहिँ आलोचित छ। हाम्रा सबै काम चाहिँ आफैले गर्नु भन्नु पनि समय व्यवस्थापन होइन हैन। त्यो काम चाहिँ के गर्नु पर्यो भन्दा डेलिगेट पनि गर्नु पर्यो क्या। जस्तै अघि हामीले हेरेको टाइम म्याट्रिक्समा 3 नम्बरको काम थियो नि, ती कामहरूलाई डेलिगेट गर्नुपर्छ। योग्य सहकर्मीलाई सही समयमै जिम्मेवारी सुम्पिनुपर्छ। त्यसले के गर्छ भन्दा अस्ति हामीले पढेको एउटा नेतृत्व विकास पनि गर्छ, समय व्यवस्थापन पनि गर्छ, कार्य सम्पादनलाई चाहिँ सेवाग्राहीको सन्तुष्टि अनुरूप चाहिँ बनाउन पनि सकिन्छ हैन। सही काम सही व्यक्तिलाई सही समयमा सुम्पनु भनेको चाहिँ कुशल राष्ट्र सेवकको एउटा गुण पनि हो। अब अर्को चाहिँ के छ त भन्दा यो विघटन र व्यत्ययबाट चाहिँ जोगिनु भन्छ हैन। एभोइडिङ डिस्ट्र्याक्सन एन्ड इन्टरप्सन भन्दो रहेछ। यो चाहिँ के हो त भन्दा यो लत भनौँ न है, यो चाहिँ एक खालको लतबाट चाहिँ बाहिर आउनु पर्यो, खराब लतबाट हैन। मोबाइल, अनावश्यक सामाजिक सञ्जाल, अनाधिकृत आगन्तुकबाट चाहिँ टाढा बस्नु पर्यो हैन। तपाईँसँग आउने, तपाईँलाई भेटघाट गर्ने मान्छेहरू पनि चाहिँ अनावश्यक किसिमको हुनु भएन। आवश्यक मान्छेहरूसँग भेटघाट गर्ने, आवश्यक मान्छेहरूसँग सहकार्य गर्ने, कार्यालय समयलाई चाहिँ पूर्ण कार्य सम्पादनमा चाहिँ लगाउनु पर्यो। एकाग्रता बिना समयको सदुपयोग सम्भव छैन भन्ने कुरा चाहिँ यहाँ गरिन्छ। अब सेवा प्रवाहमा समय सीमाको चाहिँ पालना गर्नु पर्यो हैन। नागरिक बडापत्रमा तोकिएको समयमा चाहिँ सेवा दिनु पर्यो। ढिलासुस्ती भएमा कारण खुलाउन सक्ने र समाधान दिन सक्ने हुनु पर्यो। ढिलो सेवा भनेको जनताको विश्वास गुम्ने अवस्था हो। त्यो भएको हुनाले सार्वजनिक प्रशासनले सधैँभरि चाहिँ जनताको विश्वास चाहिँ गुम्न दिनु हुँदैन, किनकि सार्वजनिक प्रशासन भनेको जनविश्वासमा अडिएको हुन्छ। त्यो भएको हुनाले विश्वासलाई गुम्न दिने अवस्था चाहिँ आउन दिनु हुँदैन। अब लगातार सिकाइ र सुधारको कुरा होइन, कन्टिन्युस लर्निङ एन्ड इम्प्रुभमेन्ट भन्छ। समय व्यवस्थापनमा नयाँ प्रविधि, उपकरण र विधिहरूको प्रयोग गर्नुपर्छ। प्रविधि, उपकरण र विधिहरूलाई चाहिँ सङ्गठनमा इन्टरनलाइज गर्नु पर्यो। व्यक्ति त्यसको लागि चाहिँ क्यापेबल हुनु पर्यो। आत्ममूल्याङ्कन गरेर समय कहाँ कसरी सुधार गर्न सकिन्छ, कहाँ खर्च समय खर्च कहाँ गर्दा चाहिँ सुधार गर्न सकिन्छ भन्ने पहिचान गर्नुपर्छ होइन। अध्ययनशील राष्ट्रसेवक मात्रै समयमा चाहिँ कुशल बन्न सक्छ। त्यो भएको हुनाले लगातार सिकाइ र सुधार जरुरी छ। समन्वय र सहकार्य होइन, सम्बन्धित विभाग र सहकर्मीसँग राम्रो समन्वय गर्न आवश्यक छ। सामूहिक प्रयासले कार्य समयमै सम्पन्न गर्न सकिन्छ। समूहमा काम गर्दा समय र गुणस्तर दुवैमा वृद्धि हुन्छ। टाइम एन्ड क्वालिटी दुवैलाई चाहिँ के गर्न सकिन्छ भन्दा इन्क्रिज गर्न सकिन्छ। कस्ट, डिस्टेन्स लगायतको कुराहरूलाई चाहिँ घटाउन सकिन्छ। हाम्रो उद्देश्य पनि सार्वजनिक सङ्गठनमा के हो त भन्दा समय, गुणस्तर बढाउने होइन, कस्टलाई चाहिँ घटाउने, कस्ट, टाइम, डिस्टेन्स यी कुराहरूलाई चाहिँ घटाउने हुन्छ। त्यो गर्न जरुरी छ। अब प्रक्रिया सरल र पारदर्शी बनाउनु पर्छ होइन। अनावश्यक जटिलता घटाएर सेवा प्रवाह छिटो बनाउने, फाइल ट्र्याकिङ, अनलाइन प्रणालीको उपयोगले समय बचाउन सकिन्छ। सरल प्रक्रिया भन्नु नै के हो त भन्दा छिटो सेवा हो। अब स्वस्थ र तनाव व्यवस्थापन गर्नु पर्यो, हेल्थ एन्ड स्ट्रेस म्यानेजमेन्ट होइन। स्वास्थ्य राम्रो भएमा मात्र लामो समयसम्म निरन्तर र प्रभावकारी काम गर्न सकिन्छ। तपाईँ हामी स्वस्थ हुन सकेनौँ भने चाहिँ लामो समयसम्म र राम्रो ढङ्गले दत्तचित्त लगाएर प्रभावकारी रूपमा काम गर्न सकिँदैन। तनाव व्यवस्थापनका लागि समय समयमा विश्राम र मानसिक सन्तुलन कायम गर्नुपर्दछ। स्वस्थ राष्ट्रसेवक, प्रभावकारी राष्ट्रसेवा, यो कुरा चाहिँ हुन सम्भव छ। त्यो भएन भने हुन्न। अब समय व्यवस्थापनलाई प्रभावकारी बनाउने उपायहरू हामीले माथि पनि हेऱ्यौँ होइन। तर तपाईँको विभिन्न समयमा चाहिँ यो खालको प्रश्न सोधेकोले मैले यो टपिक पनि राखेको छु। यसलाई चाहिँ धेरै व्याख्या नगरिकन हामी सरस्वती हेरौँ होइन, टाइम पनि गइ नै राखेको छ। अब समय व्यवस्थापन व्यक्तिगत तहमा के गर्न सकिन्छ भन्दा लक्ष्य निर्धारण गर्ने, छोटो र दीर्घकालीन लक्ष्यहरू स्पष्ट र मापनयोग्य व्यक्तिले पनि बनाउनु पर्छ र दैनिक लक्ष्य अनुसार चाहिँ कार्यतालिका बनाएर काम गर्नुपर्छ। यसै गरी कार्यको प्राथमिकता निर्धारण गर्ने होइन, कामहरूलाई चाहिँ महत्त्वपूर्ण र जरुरी, महत्त्वपूर्ण तर गैर जरुरी आदि लगायतमा चाहिँ वर्गीकरण गर्न सकिन्छ। जे होस् इम्पोर्टेन्ट र अर्जेन्टको कुराहरू अघि हामीले हेरेको कुराहरूलाई चाहिँ यहाँ पनि अप्लाई गर्नु पर्यो साथीहरू होइन। कामलाई सधैँ प्राथमिकता निर्धारण गर्न सकेन भने काम भद्रगोल हुन्छ। काम भद्रगोल भएपछि समय र समय सँगसँगै हाम्रो जीवन भद्रगोल हुन्छ। त्यो भएको हुनाले फर्स्ट थिङ्स फर्स्ट भन्ने कुरा चाहिँ हेर्न पर्यो। अब समय, कार्यतालिका र कार्ययोजना बनाउने होइन, वर्क सेड्युल बनाउनु पर्यो। दैनिक, साप्ताहिक र मासिक तालिका तयार गर्ने, कार्य पुरा गर्ने समय सीमा, डेडलाइन चाहिँ तोक्ने। त्यो समयभन्दा उता चाहिँ यही काम लगिरहनु भयो भने तपाईँको अर्को कार्य र अर्को लक्ष्य, अर्को उद्देश्य, अर्को डेस्टिनेसन, अर्को होराइजन प्रभावित हुन्छ। त्यो भएको हुनाले चाहिँ तपाईँले विथिन टाइमभित्र, डेडलाइनभित्रै आफ्नो काम चाहिँ सक्नुपर्छ होइन। अब कार्यमा एकाग्रता कायम गर्नु पर्यो। काम गर्दा अनावश्यक फोन, इन्टरनेट, सामाजिक सञ्जालबाट तपाईँ जोगिनै पर्छ। यो भनेको अहिले हाम्रो चाहिँ एउटा के भन्दा मोन्स्टर, राक्षसको रूपमा चाहिँ छ यो सामाजिक सञ्जाल। यसको दुरुपयोग गर्ने होइन, यसलाई सदुपयोग गरेर तपाईँले आफ्नो चाहिँ जुन काम हो त्यो काममा चाहिँ त्यसमा प्रोडक्टिभिटी बढाउन चाहिँ सक्नुहुन्छ फेरि होइन। कामप्रति ध्यान केन्द्रित गर्ने र यो सोसल साइटको उपयोग गर्दा पनि त्यही कामलाई सहयोग हुने गरी चाहिँ उपयोग गर्ने। टालटुले प्रविधि हटाउने होइन, कठिन र थकाइ लाग्ने कार्य पनि सुरु गरेर निरन्तरता कायम राख्ने, अहिले नै गरौँ भन्ने मानसिकता विकास गर्नु पर्यो। तपाईँले होइन भोलि भोलि भन्दै भोलि भोलि भन्दैमा सब घर बितिगयो, बक्स्योस् आजै झोली भन्ने छ नि भानुभक्तको होइन। भोलि भोलि भन्यो भने चाहिँ सबै चिजहरू बित्न सक्छन्। स्वस्थ र मानसिक सन्तुलन कायम राख्ने, सधैँभरि हामी हेल्दी हुनु पर्यो, मानसिक हिसाबले ब्यालेन्स हुनु पर्यो होइन। मेन्टल ब्यालेन्स भएन भने चाहिँ हामी फेरि केही पनि गर्न सक्दैनौँ साथीहरू। हेल्थ भएन भने अरू सबै चिज जान्छ, फेरि केही पनि हुँदैन। स्वास्थ्य नै धन हो भन्छ नि होइन। स्वास्थ्यभन्दा ठुलो धन तपाईँ हामीसँग अब विभिन्न समयमा त्यो महसुस त हुन्छ, तर स्वास्थ्य जति ठुलो कुरा अरू केही हुँदैन। अरू चिज हामीले आर्जन गर्न सक्छौँ यदि स्वास्थ्य राम्रो भयो भने। त्यसको लागि नियमित विश्राम, व्यायाम, पोसिलो आहारले चाहिँ शरीर र दिमागलाई सशक्त बनाउने कार्य गर्दछ। तनाव व्यवस्थापनको लागि चाहिँ योग, ध्यान, मेडिटेसन जस्ता कुराहरू चाहिँ गर्न जरुरी छ। अब सङ्गठनको तहमा के गर्न सकिन्छ त भनेर हेऱ्यो भने स्पष्ट नीति र उद्देश्य निर्धारण गर्ने, होइन। सङ्गठनले, संस्थाले चाहिँ लक्ष्य, नीति र कार्यसूची चाहिँ स्पष्ट रूपमा निर्धारण गर्न आवश्यक छ। संस्थागत उद्देश्यसँग कर्मचारीको व्यक्तिगत लक्ष्यहरूलाई चाहिँ टाइअप गर्नुपर्छ, मिलाउनुपर्छ, होइन। व्यक्तिगत तहमा होस् या सङ्गठनको तहमा जुनसुकैलाई पनि लक्ष्य चाहिँ स्पष्टसँग उद्देश्य, लक्ष्य, नीति चाहिँ निर्धारण हुन आवश्यक छ साथीहरू। त्यो भएन भने चाहिँ त्यो कहाँ पुग्छ टुङ्गो हुँदैन। त्यो भएको हुनाले क्लियर भिजन, क्लियर चाहिँ गोल हुन जरुरी छ। कार्य विभाजन र प्रतिनिधित्वको कुरा, कामलाई चाहिँ दक्षताको आधारमा कर्मचारीहरूमा विभाजन गर्नुपर्छ। जिम्मेवारी र अधिकार सँगसँगै तोक्ने, होइन। कामलाई चाहिँ यदि विभाजन गर्न सकिएन र एक दुईजना व्यक्तिमा केन्द्रित गराइयो भने उनीहरूले चाहिँ समय व्यवस्थापन गर्न सक्दैनन्, कार्यबोझ धेरै हुन्छ। त्यो भइसकेपछि कुन जिम्मेवारी कसले चाहिँ निर्वाह गर्ने भन्ने कुरा पनि क्लियर हुँदैन, अधिकार कसले प्राप्त गर्ने कसले नगर्ने भद्रगोलको अवस्था हुन्छ। त्यो भएको हुनाले चाहिँ वर्क डिभिजन र डेलिगेसनको कुरा एकदमै धेरै महत्त्वपूर्ण छ। कार्यप्रवाहमा सुधार गर्ने, होइन, कार्य प्रक्रियालाई सरल, स्पष्ट र छोटो बनाउने, अनावश्यक जटिलता र ढिलासुस्तीलाई चाहिँ हटाउने। प्रविधिको प्रयोग गर्ने, होइन, प्रविधिको प्रयोग अत्यन्तै जरुरी छ। अहिले सार्वजनिक सेवालाई चाहिँ के भनिन्छ भन्दा लाइनबाट अनलाइन, फिजिकलबाट डिजिटलतर्फ चाहिँ सार्वजनिक सेवा प्रवाह गर्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले फाइल कहाँ गएर अड्केर बसेको छ अनलाइन ट्र्याकिङ गरेर हेर्ने, त्यो अड्केको कुरालाई चाहिँ के कारणले अड्क्यो त्यसको गाँठो फुकाएर तुरुन्तै अगाडि बढाउने, अनलाइन सेवा प्रवाह गर्ने, होइन, MIS, ERP जस्ता सफ्टवेयरहरूको प्रयोग बढाएर चाहिँ के गर्न सकिन्छ त भन्दा हामीले सार्वजनिक सेवा प्रवाहलाई चाहिँ सुधार गर्न सकिन्छ। सार्वजनिक सेवा प्रवाह सुधार हुनु भनेको के हो भन्दा अनलाइन प्रणाली चाहिँ व्यवस्थित हुनु हो, है त। डिजिटल प्रणाली मार्फत चाहिँ के गर्ने भन्दा सेवा प्रवाहको गतिलाई चाहिँ बढाउने, यो काम चाहिँ गर्नुपर्छ साथीहरू। अब मूल्याङ्कन र अनुगमन प्रणालीलाई चाहिँ समयबद्ध रूपमा भएको छ कि छैन भनेर अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र पृष्ठपोषण प्रदान गर्ने र त्यसको आधारमा चाहिँ काममा सुधार गर्ने कार्य गर्नुपर्दछ। समयमै कार्य गर्न नसकिने चाहिँ पहिचान गरी सुधार गर्ने कुराहरू पनि के गर्नुपर्छ त भन्दा चाहिँ गर्नुपर्दछ साथीहरू, होइन। अब यसै गरी प्रेरणा र पुरस्कार प्रणाली, समयमा उत्कृष्ट कार्य गर्ने कर्मचारीलाई पुरस्कार र प्रशंसा प्रदान गर्ने, ढिलासुस्ती र लापरवाही देखाउने कर्मचारीलाई चेतावनी र सुधारका उपायहरू चाहिँ अवलम्बन गर्नुपर्दछ। त्यहाँ सङ्गठनभित्र पनि राम्रो काम गर्ने पुरस्कृत हुने र चाहिँ ढिलासुस्ती गर्ने, काममा चाहिँ आलटाल गर्ने, नराम्रो काम गर्ने व्यक्ति चाहिँ दण्डित हुने व्यवस्था हुन्छ नै साथीहरू। त्यो भएको हुनाले हामीले सधैँभरि हाम्रो बानीलाई चाहिँ के गर्नु पर्यो भन्दा प्रोएक्टिभ बनाउनु पर्यो। अघि माथि हेरियो नि, होइन, प्रोएक्टिभ बनाउने, फर्स्ट पुट फर्स्ट थिङ्सको कुराहरूलाई लागू गर्ने र काममा चाहिँ दत्तचित्त भएर लागू हुने गर्ने हुनुपर्छ। अब क्षमता अभिवृद्धिको तालिमको कुरा छ, होइन, समय व्यवस्थापन, नेतृत्व, आधुनिक व्यवस्थापन सिप आदि सम्बन्धी नियमित तालिम सञ्चालन गर्ने र कर्मचारीलाई नवीनतम प्रविधि र विधिबारे चाहिँ अपडेट राख्ने कार्यहरू चाहिँ गर्नुपर्छ। यदि उनीहरू नवीनतम प्रविधि र नयाँ विधि प्रक्रियाबारे अपडेट भएनन् भने चाहिँ के हुन्छ भन्दा उनीहरू पुरानै ढङ्गले काम गर्छन् र त्यो काम चाहिँ पुरानो नीतिविधि अनुसार भयो भने त त्यसलाई चाहिँ फेरि सच्याउनु पर्ने, परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसले चाहिँ दोहोरो तेह्रो काम पर्छ र समय चाहिँ के हुन्छ भन्दा बर्बाद हुनतिर जान्छ। अब समय व्यवस्थापनमा देखिएका समस्याहरू चाहिँ के छन् भन्यो भने यही अघिकै कुराहरू दोहोरिन्छ है साथीहरू। समय व्यवस्थापन किन हाम्रो सार्वजनिक सङ्गठनमा चाहिँ उपयुक्त ढङ्गले समय व्यवस्थापन हुन सकेको छैन? सेवाग्राहीहरू जाँदा काम गर्न जाँदाखेरि चाहिँ एउटै कामको लागि लामो समयसम्म झुलिरहनु पर्ने अवस्था छ। सरकारी कार्यालयहरूले कामै गर्दैनन् भने जस्तो गुनासोहरू किन सुनिराखेको छ भन्दा सङ्गठनको लक्ष्य र प्राथमिकतामै अस्पष्टता छ। के गर्नुपर्ने र कुन कार्य प्राथमिक हो भन्ने विषय निश्चय नभएर चाहिँ कार्य अनियमित हुन गइरहेको छ। समयको चाहिँ गलत उपयोग भएको छ। त्यसले गर्दाखेरि चाहिँ सङ्गठनमा चाहिँ भद्रगोलको अवस्था आइरहेको छ हैन। अब कार्य चाहिँ टालटुल गर्ने प्रवृत्ति छ। महत्त्वपूर्ण कार्यलाई पछि सार्ने बानीले काम थुप्रिरहेको हुन्छ र अन्तिम समयमा हतार र तनावले काम गर्दाखेरि चाहिँ काम चाहिँ टालटुले प्रवृत्तिमा अगाडि बढ्ने अवस्था छ। यो चाहिँ के त भन्दा समय व्यवस्थापनसँग सम्बन्धित समस्या हो। यो चाहिँ अब सार्वजनिक मात्रै होइन, गैर सरकारी सङ्गठनहरूमा पनि यो अवस्था चाहिँ हुन सक्दछ। अब विघटन जस्तो कुराहरू छ हैन, यसलाई चाहिँ यो लतको कुराहरू, यो मोबाइल, सामाजिक सञ्जाल, अनावश्यक कुराकानी जस्ता कारणले पनि ध्यान भङ्ग भएको छ। कार्यमा एकाग्रता घटेर समय खेर जाने अवस्था भइरहेको छ। अब समय तालिकाको अभाव र पालना नगर्ने छ। समय तालिका बनाइँदै बनाइँदैन एउटा वर्क सेड्युल, त्यो भएन बनाइहाल्यो भने पनि त्यसलाई पालना हुन्न हैन। निश्चित कार्यतालिका नभएर काम अव्यवस्थित हुन्छन् र अनावश्यक कार्यहरू समयमै अनावश्यक कार्य चाहिँ ध्यान दिइन्छ, आवश्यक कामहरू समयमै पुरा नहुने अवस्था चाहिँ आइरहेको देखिन्छ। अब अनावश्यक बैठक र औपचारिकता, अब यो विशेष गरिकन थर्ड वर्ल्ड कन्ट्री भनिन्छ हैन, तेस्रो विश्वका देशहरूले चाहिँ अत्याधिक र अनुत्पादक बैठकहरूले कार्य समयको चाहिँ अपव्यय भइरहेको हुन्छ हैन। कामभन्दा बढी प्रक्रियामा समय खर्चिने, कार्यक्रम गर्नु पर्यो भने पनि आसन ग्रहणकै लागि चाहिँ 1 घन्टाको समय छुट्याउने हैन। अब विदेशको चाहिँ विकसित देशहरू, स्लाइड चाहिँ गयो होला है, अहिले स्लाइड देखिएको छैन नि हैन? स्लाइड देखिएको छ साथीहरू? छैन होला हैन? एकैछिन पखौँ है। स्लाइड आयो सर? अग्नि सर स्लाइड छ?
आयो सर, आयो सर। आयो सर, आयो।
Okay, thank you. यो थर्ड वर्ल्ड कन्ट्रीको देशहरू चाहिँ कस्तो हुन्छ भन्दा अत्याधिक र अनुत्पादक बैठकहरूमा चाहिँ उनीहरूले धेरै समय खर्च गरेका हुन्छन् हैन। अब कार्यको सही प्रतिनिधित्व पनि नभइरहेको हुन्छ, सबै काम चाहिँ आफै गर्न खोज्ने हुन्छ हैन, अरू साथीहरूलाई डेलिगेसन नगर्ने काम। जस्तो तपाईँहरू पनि भोलि काम सङ्गठनमा जानुभयो, कर्मचारी भएर भइसकेपछि भने तपाईँहरूलाई काम चाहिँ प्रदान गरिन्छ क्या। त्यो काम प्रदान गर्दै गर्दाखेरि चाहिँ कतिपय हाकिमहरू कस्तो हुन्छ भने धेरै काम चाहिँ आफूमा केन्द्रित गर्ने, साथीहरूलाई दिएन भने पनि समय व्यवस्थापन हुन सक्दैन हैन। समयको महत्त्वप्रति चाहिँ बेखबर हुने हैन, समयलाई सीमित साधन होइन भन्ने चाहिँ ठान्ने, भरपुर स्रोत साधन ठान्ने सोचले चाहिँ लापरवाही हुन्छ। आज नभए भोलि गरिन्छ नि त, ठिक छ, के छ र, यस्तो हुन्छ नि त हैन। प्राथमिकतामा ध्यान दिएन भने पनि चाहिँ हामी लक्ष्यबाट चुकिन्छ, लक्ष्यबाट चाहिँ पछाडि परिन्छ, त्यो समस्याहरू आउने अवस्था आउँछ साथीहरू हैन। अब स्वास्थ्य समस्या र मानसिक थकान, कमजोर स्वास्थ्य र मानसिक थकानले कार्यक्षमता घट्छ। ऊर्जाको अभावले चाहिँ समयको सही र प्रभावकारी उपयोग हुन सक्दैन। अब कार्यप्रवाहमा जटिलताको कुराहरू छ। अनावश्यक झन्झटिलो प्रक्रिया वा ढिलो निर्णय प्रक्रियाले चाहिँ समय नष्ट हुन्छ। कुशलता र तीव्रतामा चाहिँ के हुन्छ भन्दा कमी आउँछ। सिप र तालिमको कमी, समय व्यवस्थापन सम्बन्धी सिप नहुँदा प्रभावकारी कार्य सम्पादन हुन सक्दैन। समयको योजना बनाउन चाहिँ कठिनाई हुन्छ। यी सबै कुराहरू चाहिँ के हुन् त भन्दा समय व्यवस्थापनसँग सम्बन्धित समस्याहरू हुन्। अब समाधानका उपायहरू के छन् भन्दा तिनै अघिका कुरा दोहोरिन्छन् साथीहरू, अब धेरै कुराहरू नयाँ छैन। लक्ष्य निर्धारण गर्ने, छोटो र दीर्घकालीन लक्ष्यहरू चाहिँ स्पष्ट रूपमा तय गर्ने, यो स्मार्ट सिद्धान्त, specific, measurable, achievable, relevant, time bound जस्तो कुराहरू राखेर चाहिँ हैन त्यो खालका लक्ष्यहरू चाहिँ निर्धारण गर्नुपर्छ। कार्य प्राथमिकता निर्धारण गर्ने, कार्यहरूलाई महत्त्व र आकस्मिकताको आधारमा विभाजन गर्ने, यो चाहिँ यो आइसेनहावर म्याट्रिक्सको प्रयोग गर्ने हैन। त्यो अघि हामीले जुन म्याट्रिक्स हेऱ्यौँ टाइमको चाहिँ टाइम म्याट्रिक्स, त्यसलाई चाहिँ उपयोग गर्ने, महत्त्वपूर्ण कार्यहरूलाई पहिला गर्ने, फर्स्ट थिङ्स फर्स्ट भन्ने कुरालाई चाहिँ के गर्ने त भन्दा व्यवहारमा कार्यान्वयन गर्नुपर्दछ है।
समय तालिका बनाउने, दैनिक साप्ताहिक कार्यतालिका निर्धारण गरेर काम गर्ने, टालटुले प्रवृत्तिलाई हटाउने, पछि गरौँला भन्ने सोच हटाएर अहिले गरौँ भन्ने बानीको विकास गर्ने। काम थाल्ने बित्तिकै सानो सफलता पाएपछि जाँगर आउन थाल्छ। जस्तो तपाईँले आज चाहिँ के गर्दै हुनुहुन्छ भन्दा यो नायब सुब्बाको परीक्षा तयारी गर्दै हुनुहुन्छ। यो पास गरिसकेपछि तपाईँलाई ओहो म सक्ने रहेछु भन्ने हुन्छ, अफिसर पढ्न मन लाग्छ। हो त्यसरी चाहिँ एउटा चाहिँ सानो सफलता प्राप्त गरिसकेपछि हामीलाई छुट्टै उमङ्ग, जोस, जाँगर आउँछ होइन। त्यो भएको हुनाले काम चाहिँ तुरुन्तै थालिहाल्ने बानीको विकास गर्नुपर्छ। गलत लतलाई हटाउने साथीहरू होइन, मोबाइल, इन्टरनेट, गफगाफ आदि अनावश्यक कुराबाट टाढा रहनु पर्यो र एकाग्रता कायम गर्ने वातावरण चाहिँ बनाउनु पर्यो। यो फेरि पढ्न मात्रै होइन, यो सबै चिजमा जरुरी छ। तपाईँ आफ्नो चाहिँ व्यक्तिगत जीवनको सबै काम गर्दा पनि अनावश्यक चिजहरूलाई चाहिँ डम्प गरिहाल्ने, इम्पोर्टेन्ट काम र इम्पोर्टेन्ट अपर्च्युनिटीहरूलाई चाहिँ के गर्ने भन्दा डिसाइड गर्ने, प्लान गर्ने र त्यसलाई चाहिँ ग्र्याब गर्नको लागि आफ्नो चाहिँ सबै प्रयत्नहरू लगाउने। अब प्रविधिको प्रयोग होइन, जस्तो time management app, Google calendar यी जस्ता कुराहरू चाहिँ यो टाइम म्यानेजमेन्टका लागि चाहिँ प्रयोग गरिने हुँदो रहेछ, त्यसलाई प्रयोग गर्ने। डिजिटल उपकरणबाट चाहिँ कार्य गर्नको लागि चाहिँ डिजिटल ट्र्याक र व्यवस्थित राख्न सकिन्छ। यो कुराहरू पनि प्रविधिको उपयोग गरेर पनि समयलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ। कार्य विभाजन र प्रतिनिधित्व गर्ने, सबै काम आफै नगरी जिम्मेवारीको बाँडफाँड गर्नु पर्यो। सहकर्मी वा समूहसँग चाहिँ समन्वय गरेर कामलाई छिटो र प्रभावकारी बनाउन सकिन्छ। टिमवर्क एकदमै धेरै महत्त्वपूर्ण छ। नियमित मूल्याङ्कन गर्ने, आफ्नो समयको उपयोग र उपलब्धिबारे समीक्षा गर्ने। तपाईँले चाहिँ जस्तो तपाईँ एसएलसी पास गरिसकेपछि +2 कति समयमा पास गर्नुभयो, त्यो समयभित्र पास गर्दा उपयुक्त थियो कि थिएन हेर्ने। त्यसो +2 पास गरिसकेपछि अहिले लोकसेवाको तयारी गर्न कति समय खर्चिनुभयो, त्यो मैले खर्चेको समय, मैले उपयोग गरेको समय र उपलब्धि चाहिँ के टाइअप भयो त, मैले उपयोग गरेको समय बमोजिम उपलब्धि प्राप्त गरेँ भनेर चाहिँ समीक्षा गर्न जरुरी छ हैन। कुन क्षेत्रमा समय खेर गएको छ भन्ने कुरा पनि पहिचान गर्ने र त्यो खेर गएको क्षेत्रको समयलाई चाहिँ सुधार गर्नु जरुरी छ हैन। स्वास्थ्य र विश्रामको कुरा छ। नियमित निन्द्रा, विश्राम र मानसिक सन्तुलन जरुरी छ। तपाईँ पर्याप्त सुत्नु भएन भने, पर्याप्त विश्राम गर्न सक्नु भएन भने मानसिक हिसाबले सन्तुलन हुने र चाहिँ राम्रोसँग काम गर्न नसक्ने अवस्था आउन सक्छ। त्यो भएको हुनाले स्वस्थ शरीर र मनले मात्रै कुशलतापूर्वक चाहिँ काम गर्न सकिन्छ, समयको सदुपयोग गर्न सकिन्छ भन्ने कुरा हो। सकारात्मक सोच र आत्मअनुशासन यो सधैँभरि सधैँका लागि र सबैका लागि जरुरी छ। समय मेरो सबैभन्दा ठुलो सम्पत्ति हो भन्ने सोचको विकास गर्नु, समयको मूल्य बुझ्ने र निरन्तर अभ्यास गर्ने बानीको चाहिँ विकास गर्न आवश्यक छ। अब यो के हो त भन्दा तिनै माथिको कुरालाई मैले छोटोमा फेरि राखेको छु हैन। लक्ष्य र प्राथमिकता अस्पष्ट छन्, त्यसलाई चाहिँ समाधान गर्नको लागि समस्या, लक्ष्य र हाम्रा प्राथमिकताहरू अस्पष्ट छन्। हाम्रो जीवनको लक्ष्य के हो, सङ्गठनको लक्ष्य के हो, प्रायोरिटी के हो भन्ने कुरा स्पष्ट बनाइएको छैन। त्यसलाई चाहिँ के गर्नु पर्यो भन्दा स्मार्ट लक्ष्य निर्धारण गर्ने र प्राथमिकता तय गर्ने। अब कार्य हामी सधैँभरि टालटोल गर्छौँ, पढ्नका लागि पनि यहाँ टालटोले तरिकाले पढिदिने, यसो एक दुई पेज हेर्ने, त्यो छोडिदिने होइन। त्यसो नगर्ने, सानो कार्यबाट सुरु गर्ने, अहिले गरौँ भन्ने सोचको विकास गर्ने। सानो सफलता प्राप्त गरेपछि जोस, जाँगर र उमङ्ग आउँछ, त्यसपछि थप गरिन्छ, अघि भन्यो नि होइन। अब विघटनको कुरा छ, अनावश्यक स्रोतहरू बन्द गर्ने, एकाग्रता बढाउने, कार्यतालिकाको अभाव छ, समय तालिका बनाउने र पालना गर्ने, अनावश्यक बैठक होइन केवल नगर्ने, केवल जरुरी बैठक गर्ने, छोटो र स्पष्ट बनाउने, कार्यको प्रतिनिधित्वको अभाव छ, जिम्मेवारीलाई बाँडफाँड गर्ने होइन, कामको डेलिगेसन गर्ने, के भन्छ सबअर्डिनेटहरूमा चाहिँ काम बाँडफाँड गर्ने, जिम्मेवारी चाहिँ प्रदान गर्ने, समयप्रति उदासीनता हुने बानी छ, समयको महत्त्वबारे सचेतना बढाउने, आफूमा चाहिँ त्यो कुरा गहिरोसँग बोध गर्ने र समयको चाहिँ सही सदुपयोग र उपयोग गर्ने। स्वास्थ्यमा समस्या छ, धेरैमा छ भने स्वास्थ्य र मानसिक सन्तुलनमा ध्यान दिन सक्यो भने चाहिँ के गर्न सकिन्छ भन्दा समयको व्यवस्थापन गर्न सकिन्छ। समयको व्यवस्थापन गर्नु भनेको जीवनको व्यवस्थापन गर्नु हो। जीवनको व्यवस्थापन गर्नु भनेको हाम्रो लक्ष्य उद्देश्य प्राप्त हुनु हो। लक्ष्य उद्देश्य प्राप्त हुनु भनेको हामी जीवनमा सफल हुनु हो। हामी सफल हुनु भनेको हाम्रो परिवार सफल हुनु हो। हाम्रो परिवार सफल हुनु भनेको हाम्रो समाज सफल हुनु हो। हाम्रो समाज सफल हुनु भनेको हाम्रो राष्ट्र सफल हुनु हो। र विश्व नै के हुनु हो त भन्दा सफल हुनु हो। एउटा चाहिँ सोचेको जस्तो होइन, गजब हामीले चाहिँ सोचेकै जस्तो जीवन हुनु हो। त्यो भएको हुनाले समय व्यवस्थापन एकदमै धेरै महत्त्वपूर्ण छ साथीहरू। त्यो भएको हुनाले अहिलेबाट नै, राइट फ्रम now, समयलाई चाहिँ तपाईँहरूले खेर नफाल्नुहोस्, समयलाई एकदमै चाहिँ उपयोग गर्नुहोला। उचित समयमा उचित निर्णय गर्ने, उचित कार्य गर्ने र उचित ढङ्गले चल्ने गरियो भने हाम्रो जीवन चाहिँ सफल हुन सक्छ। यति भनेर मैले चाहिँ मेरो प्रस्तुति टुङ्ग्याएँ साथीहरू। तपाईँहरूको प्रश्न छ भने च्याट बक्समा या चाहिँ भनेरै राख्नुहोला। अब तपाईँहरूको परीक्षा पनि चलिरहेको छ, आजबाट चाहिँ क्लास रोक्ने सल्लाह भएको छ एडमिनिस्ट्रेसनसँग। तपाईँहरूको केही सल्लाह सुझाव छ भने अथवा चाहिँ प्रश्नहरू छ भने राख्न सक्नुहुन्छ है। ल, फ्लोर ओपन भयो साथीहरू है त। 5-7 मिनट हामी डिस्कसन छलफल गर्नेछौँ। ल साथीहरू, कोही बोल्नु भएन छैन भने सबै साथीहरूलाई परीक्षाको शुभकामना है। सबैजना सफल हुनुहोला, आफ्नो मेहनतलाई सधैँभरि कायम राख्नुहोला। समय व्यवस्थापन, आज यो पढेको टपिकलाई र त्यो 7 हेबिट्सलाई सधैँभरि आफ्नो जीवनमा चाहिँ हृदयगम गर्नुहोला। यसले चाहिँ जीवनमा सफल हुन ठुलो सहयोग पुग्छ भन्ने कुरा राख्दै शुभ दिन सबै साथीहरूलाई, सफलताको शुभकामना। Thank you so much, धेरै धेरै धन्यवाद।